कमजोर भएको छ त्यो
आजको विशेष गरी छलफल चाहिँ के छ भन्दाखेरि हिजोको बैठकको हिजो सचिवहरूको लगभग आएको छ। अब मन्त्रालयहरूबाट सचिव नयाँ मन्त्रालय बाहेक उहाँहरूको पनि मिटिङ भएको छ। हिजो जति प्रस्तुति आएको छ त्यसको बारेमा एउटा समीक्षा, आवश्यक निर्देशन, निर्णय के गर्ने हो त्यो चाहिँ गराउनु। अब सबभन्दा पेचिलो कुरा चाहिँ यो हाम्रो वार्षिक कार्यक्रम बनाएको छैनौँ हामीले। वार्षिक कार्यक्रम बजेटपछि बसेर बनाउने चलन हो। अब वार्षिक कार्यक्रम बनाउने बेलामा यहाँ मोमेन्ट पनि भयो, यतिकै भएर बैठकै हामीले अहिले बस्दैछौँ।
त्यो
यसपालि वार्षिक कार्यक्रममा सबभन्दा बढी चाहिँ 25वटा भन्दा बढी मिटिङ हामी बस्नुपर्ने छ। त्यो तेस्रो, चौथो, पाँचौँ प्रतिवेदनको निर्णय गर्ने, छैटौँ प्रतिवेदनसम्म, चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनसम्म चाहिँ निर्णय पनि गरौँ र सातौँ प्रतिवेदनको छलफल बाहेक नै यो तिनवटा प्रतिवेदन फाइनलाइज गर्नलाई नै हामीले 25वटा कम्तीमा मिटिङ बस्नुपर्ने जस्तो देखिन्छ। 25वटा भन्दा बढी होला, कम हुँदैन, किनभने विषयगत मन्त्रालयहरू सबै गर्नु पऱ्यो। दफा निर्णय गर्दै जाँदाखेरि त्यो टाइम लाग्ने भयो। त्यसको लागि पनि एउटा क्यालेन्डर बनाउनु पऱ्यो। र अरू हाम्रो यो अनुगमन र चाहिँ त्यसभन्दाखेरि उसको कार्यक्रम अन्तर्प्रवेशको पनि यसपालि हुने हो भने चाहिँ अलि चाँडै चाँडै गरेर सिद्ध्याउँ, जहिले लास्टमा हुँदाखेरि समस्या हुने।
कहाँ जाने अन्त
अब त्यो पनि सिद्ध्याउँ भन्ने कुरा हो।
अर्कै अर्कै गऱ्यो। दिल्लीमा भए भए खाइसक्यो होला, आन्दोलनमा भए प्रतिवेदनहरू सबै अर्कै अर्कै भयो।
दोस्रो, तेस्रो योभन्दा अगाडि हामीले निर्णय गरेका थियौँ, निर्णयको कपीसम्म पनि सबै बन्दै सचिवले बिचमा याद पनि गराउनु भएन। दुई राज्यको उपसमिति पनि बनाएको थियौँ हामीले, तत्काल गर्नुपर्ने, त्यो पनि टाइम ढल्केर गइसक्यो।
हो, त्यो बैठक बसेको थिएन।
अर्को हामीले निर्देशन दिएको यो सामाजिक विकास मन्त्रालयदेखि सबै मन्त्रालयहरूलाई यो अनुदानको रकम चाहिँ अनुदान यसपालि चाहिँ त्यो चालु अनुदान धेरै बजेटमा व्यवस्थापन गरेका थियौँ। त्यो सम्बन्धमा स्पष्ट कार्यविधि बनाऊ भनेर सबैलाई बनाएको थियौँ। त्यो बारेमा पनि मन्त्रालयले कार्यविधि बनाउँदै कार्यान्वयन गर्न लाग्यो कि नगरिकन गर्न लाग्यो, यो चाहिँ त्यसमा पनि हामीले कार्यविधि के बन्यो भनेर एकपटक सोध्नु पनि पर्छ कि जस्तो मलाई लाग्छ। अहिले लगभग मेरो यही नै हो। अरू बिचमा आएका कुराहरू पनि गर्नलाई यही बारेमा आफ्नो धारणा राखौँ। एउटा वार्षिक कार्यक्रममा राख्नु पऱ्यो, एउटा हिजोको प्रस्तुतिपछि को कुरा हिजोको समीक्षा गर्नु पऱ्यो, अर्को विगतका निर्णयहरूको कार्यान्वयनको सम्बन्धमा पनि के गर्ने, अब कसरी जाने, यही चारवटा कुरामा केन्द्रित भएर चाहिँ अगाडि बढाउनु छलफल।
सभापति, एजेन्डाका विषयमा अहिलेको वर्तमान सरकारले क्याबिनेटबाट क्याबिनेटले निर्णय गरेर राजपत्रमा समेत प्रकाशन गरिसकेको एउटा सूचना प्राप्त भएको छ। त्यसको अथेन्टिकको चाहिँ त्यो सभापतिले क्यारी गर्नु पर्यो। बहुवर्षीय योजनाको हकमा एउटा मापदण्ड बनेको छ, मापदण्ड बनेको छ र त्यो मापदण्डमै टेकेर थप निर्णय गरेको छ।
ए
3 वर्ष 5 वर्ष जुन बहुवर्षीय छ त्यसमा चाहिँ यति यति प्रतिशत चाहिँ बजेट चाहिँ विनियोजन भएकै हुनुपर्ने भन्ने जुन प्रावधान छ। अनि अहिले थप के निर्णय गरेको छ भने तर भन्ने एउटा क्लज हालेर मन्त्री परिषदले अगाडि सारेका योजनाहरूको हकमा चाहिँ ती क्लजहरू लागू हुने छैनन् भन्ने कुरो गरेको छ र त्यो राजपत्रमा आएको छ। र त्यो विषय पनि हाम्रो चाहिँ आज छलफलको विषय बनाएर आवश्यक निर्देशन गर्नुपर्छ, जुन चाहिँ हजुर कुनै पनि हिसाबले मिल्दैन त्यो कुरा गर्न, होइन। त्यसले चाहिँ एउटा वित्तीय अराजकता पैदा गर्ने कुरो त छँदैछ, सिस्टम पनि भत्किने एउटा स्थिति भएको कारणले त्यो बारेमा पनि हामीले के हो त्यसबारेमा राजपत्रमै निस्किसकेको भएर अब थप सोधीखोजी गर्नुपर्ने अवस्था त छैन, तर त्यसलाई चाहिँ रोक्नु भन्ने हिसाबबाट हामीले निर्देशन गर्नुपर्ने आवश्यकता छ।
मैले सभापतिज्यू, मैले थोरै यो एजेन्डामा अब यसमा दुईवटा कुरा चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। चालु विकास समितिले अब हामीले विशेष ध्यान दिनुपर्ने विषय एउटा संसदबाट पास भएको हाम्रो बजेट चाहिँ नै काटिएको छ। संसदबाट पास भएको बजेट होइन, मन्त्रालयले टिप्पणी उठाएर 16 डोरो सबै 20%, 20%, 10%, 30% विभिन्न श्रेणीमै हामी सबैले जानकारै छौँ। अब हाम्रो पैसा कति काटियो योजना परेको हाम्रो एउटा किसिमको विभेद गरेर काटिएको छैन, त्यसको एउटा समानुपातिक हिसाबले नै सिस्टमले काटेको छ। त्यस कारणले त्यसमा प्रश्न उठ्ने कुरा भएन। तर सवाल के हो भने संसदले पास गरेको अब रेड बुकको योजनामा त्यसरी बजेट काट्ने सरकारले त्यो कानुनी होइन, कानुनी चाहिँ अब हैसियत राख्छ कि राख्दैन, र यसो गर्दाखेरि आगामी दिनमा के होला होइन। र त्यसमा किनभने मैले प्रश्न तपाईँलाई सिरियस छ, किनभने सरकारले के राख्यो भने जेनजी आन्दोलनको क्षतिपछिको लागि पैसा चाहिने भएर काटिएको भन्ने मैले स्ट्रङ त त्यो हो। जेनजी आन्दोलनपछिको क्षति त कति भयो, हिजो हामीले यहाँ सचिवहरूको अध्ययन प्रतिवेदन त हामीले हेऱ्यौँ, 1 अरब 37 करोड होइन। त्यसमा पनि पुनर्निर्माण गर्न लाग्ने पैसा उहाँहरूले भन्नुभयो, क्षति त त्योभन्दा कम भएको, तर पुनर्निर्माणको लागि चाहिँ यति लाग्छ भन्ने कुरा आयो। त्यो पुनर्निर्माण त अहिले नै चालु वर्षमा गर्ने हो नि, सबै चालु वर्षमा लाग्ने दायित्व त होइन। त्यो चालु वर्षमा बढी भयो भने 50-60 करोड पैसा खर्च होला होइन। त्यो बहानामा तपाईँको सबै बजेटहरू काटिदिने, अब हिजो विभिन्न ठाउँबाट माग भई आएका योजनाको त आफ्नो औचित्यता छ नि त, औचित्यता नहेरिकन काटिदिने, त्यसपछि जम्मा भएको फन्डलाई सरकारले चाहेको कुनै नयाँ योजनालाई ठुलो बनाउने, ठुलो अरब अरबका योजना बनाएर ठेका गर्ने भनेपछि त्यसले पनि के छ भने दीर्घकालीन रूपमा प्रदेश सरकारले बजेट बनाउन नसक्ने अवस्थामा बजेट पुग्छ र असन्तुलन हुन्छ बजेट। तपाईँलाई उदाहरण दिउँ, 5वटा क्षेत्रमा 5 अरबका 5वटा योजना ठेका गरेपछि त्यसले सिर्जना गर्ने दायित्वले भोलिको बजेट कसरी बन्छ? त्यो कुरा सरकारले, मन्त्रालयले, मन्त्रीहरूले कसरी बुझ्नु भएको छ, हामीले कसरी बुझेका छौँ कि अहिले त होइन क्याबिनेटबाट निर्णय गर्ने भनेको त उहाँहरूको मनसाय त त्यहाँ हो। नम्बर 1 कुरा, जब एउटा कार्यालयले गर्ने काम क्याबिनेटबाट निर्णय गर्ने कुरै गलत छ, त्यसले सरकारको औचित्यमाथि नै प्रश्न चिन्ह खडा गर्छ। मान्यज्यूले राख्नुभयो होइन, किन मन्त्रालयको स्वत्वमाथि नै प्रश्न चिन्ह खडा गर्छ। अब एउटा बहुवर्षीय ठेकाको स्वीकृति क्याबिनेट लगेर गर्ने हो, क्याबिनेट लाने त प्रदेश गौरवको महत्त्वको प्रदेश राजधानी पो लाने ल होला, एउटा कुरा होला होइन, अरू केही होला। र बाटोको ठेका गर्नलाई क्याबिनेट लानुपर्ने, 1 अरबको ठेका गर्न, 10 करोडको ठेका गर्न, 20 करोडको ठेका गर्न भनेपछि सरकारको अवस्था के भयो भन्दा यो दुईवटा सवालमा हामीले क्वेसन गर्नुपर्छ सरकारलाई, अथवा निर्देशन दिनुपर्छ भन्ने एउटा एजेन्डा राखेर छलफल गर्नुपर्छ भन्ने हाम्रो शङ्का हो। मैले भने एउटा प्रश्न त मानन्धरज्यूले पनि राख्नुभयो, मान्यज्यूले, यो क्याबिनेट लगेर बहुवर्षीय ठेकाको स्वीकृति गर्ने कुरा चाहिँ यो जरुरी नै छैन। पहिलाको मापदण्डमा के छ भने प्रदेश सरकारले प्रदेश प्राथमिकताको योजनाको ठेका गर्ने हकमा मापदण्ड लाग्दैन भनेर मापदण्डमै छ, क्याबिनेट लानै पर्दैन, त्यो मापदण्डमा छ के। त्यो पहिले बनेको मापदण्डमा प्रदेश गौरवको आयोजनाको हकमा मापदण्ड लाग्दैन भनेर त त्यहीँ छ त, क्याबिनेट लानै पर्दैन। जस्तै प्रदेश राजधानी 4 अरब 5 अरब ठेका गर्नु पऱ्यो भने त्यो लान पर्दैन कि क्याबिनेट होइन। भनेपछि अब तपाईँको उहाँहरूले त्यो 5वटा योजना मात्रै क्याबिनेटमा ठेका गर्न सक्नुहुन्छ त? त्यो भोलि सरकार बाहिर अर्कै प्रेसर पर्ला सांसदहरूको, त्यहाँ 5जनाको चाहिँ सांसदको ठाउँको चाहिँ गर्ने, अरूको किन नगर्ने भन्ने पर्ला भन्दाखेरि यसले चाहिँ विकृति ल्याउँछ, भोलिको बजेट असन्तुलन गर्छ। त्यस कारणले दुईवटा एजेन्डा, एउटा वसन्त मानज्यूले राख्नुभयो जस्तै यो बहुवर्षीय ठेका सम्बन्धी मापदण्डलाई सच्याउनको लागि मन्त्रालयबाटै गर्ने गरी विगतकै अनुसार गर्ने गरी हामीले एउटा, किनभने यो विगतको पनि यही काङ्ग्रेस एमाले सरकारले बनाएको होइन, त्यो पोहोर पनि परिमार्जन गरेको हो त। अनि प्रत्येक वर्ष मापदण्ड मन्त्री र मुख्यमन्त्री फेर्ने बित्तिकै मापदण्ड फेर्दाखेरि त कसरी चाहिँ तपाईँको सरकार अविच्छिन्न उत्तराधिकारी सरकार हुन्छ, हरेकपल्ट त विकृति आउने भयो नि त होइन। त्यस कारणले त्यो विषयलाई पनि एउटा हामीले छलफल एजेन्डा बनाएर छलफल गरौँ। अर्को चाहिँ मैले भने 16 डोलो बजेट काटेको हकमा पनि होइन, एकातिर चाहिँ काट्ने अर्कोतिर चाहिँ थप्ने हो भने त उद्देश्य। अनि त्यो हामीले चुप लाएर सालमा लेखाएको छौँ कसरी गर्न सक्छौँ के? काटेर त दायित्व तिर्ने र तपाईँको चाहिँ ल तिर्नेको क्षतिलाई मात्रै हो भने एउटा कुरा ठिक छ, एकातिर काटिदिने अर्कोतिर तपाईँको ठुलो बनाएर होइन, भयङ्कर ठुलो बनाएर तपाईँको बजेट दिने भनेको इन्टेन्सन के हो भन्ने कुरा प्रश्न उठ्दैन। अनि हामीले के हेऱ्यौँ भन्ने कुरा हाम्रो नि कार्यक्षमता दक्षतामाथि प्रश्न उठ्दैन। यो सवाल चाहिँ सिरियस सवाल हो, त्यो दुईवटा विषयमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ।
म थोरै थपौँ है। प्रदेश राजधानीको विषयमा अहिले एउटा नयाँ कुरा आएको छ, यसलाई सार्ने एउटा। अब हेटौँडावासी के हेरेर बसेको छ मलाई थाहा छैन। यदि हाम्रो यहाँ भएको संरचनाहरू चाहिँ त्यत्तिकै भैँसीगोठ अथवा खानदानी भएर जाने, अनि नयाँ संरचना बनाउने भनेर पुरै सेटिङमा यो काम भएको छ। जग्गा प्राप्तिदेखि लिएर अहिले वातावरणीय अध्ययन पनि सिद्धिसकेको छ। वन मन्त्रालयले आदेश जुन त्यो काम भ्याए म हुँदैमा त्यो काम सिद्धिया छ। तर त्यसलाई रोक्नको लागि किन भन्दाखेरि हाम्रा भएका संरचना अहिले यहीँ अगाडिपट्टि यति ठुलो बिल्डिङ छ, त्यो प्रदेशले बनाएको, त्यो त्यत्तिकै छ। यहाँ जस्तो त्यो हाम्रै मन्त्रालयको चारवटा त्यो ठुलो बिल्डिङ त्यो त्यत्तिकै छ। अब हाम्रो यहाँ भएका मन्त्रालयहरू अधिकांश मन्त्रालयहरू काम रोक्न सक्ने ठाउँमा छ। यो सबै काम नलाग्ने बनाएर नयाँ तरिकाले अलि फरक, यहाँहरूलाई कति याद छ, यो एउटा सिमेन्ट फ्याक्ट्रीको नजिक लगेर अनि बिस्तारै भित्री इन्टेन्सन चाहिँ त्यो सिमेन्ट फ्याक्ट्रीलाई पनि कतै मन्त्रालय त्यहाँ भए त असर आउँछ भनेर त्यसलाई सिटी बनाएर त्यो बापत त्यहाँ त्यसको कति 300 अथवा 400 बिघा जग्गा रहेछ। अनि त्यो जग्गालाई प्लटिङ गरेर यस्तो यस्तो योजनामा लागेका छन्। अब हामी सार्वजनिक लेखा समितिले यो आर्थिक भ्रष्टाचार हो कि नियतभित्र छ कि छैन, भएका चिज काम नलाग्ने बनाएर यहाँ फाल्ने, राजधानी बनाउने भन्ने न्युमा ठुलो धनराशि, सायद मेरो विचारमा सबभन्दा ठुलो प्रोजेक्ट हुन्छ होला गरेका छ। त्यस कारण यसमा पनि हामीले अलिक डिपली अध्ययन गरेर यो रोकथाम गर्ने म आशा गर्छु। किन भन्दाखेरि यो सदुपयोग गर्नुपर्छ। र दोस्रो कुरा, यदि त्यहाँ सर्यो भने यो हेटौँडावासीहरू चाहिँ एकदमै यो हात्ती आयो आयो फुस्सा भने जस्तो यो हेटौँडालाई के पनि यस विषयमा अलिक
दुईटा मन्त्रीज्यूहरूले राख्नु भएको एजेन्डा सम्बन्धीमा अलिकति छलफल गरेर हामी जानुपर्छ। किन कुनै पनि चिज चाहिँ समय व्यक्ति केन्द्रित गरेर जुन चाहिँ परिमार्जन गर्ने प्रवृत्ति जुन विकास भएको छ, त्यो प्रवृत्तिले अन्ततगत प्रदेशलाई पनि राम्रो गर्दैन र प्रदेश सरकारलाई पनि राम्रो गर्दैन र तपाईँ हामी मान्यहरूलाई नै तपाईँ हामी माथि पनि राम्रो गर्दैन। त्यस कारण त्यसमा चाहिँ हामीले त्यसमा उठाएर हामी गर्नुपर्छ। र मलाई अर्को एउटा लागेको के भन्दाखेरि हाम्रा कामहरू चाहिँ निर्माणका कामहरू असाध्यै ढिलासुस्ती सातवटै प्रदेशमा क्षति भएको छ, एउटा विध्वंसात्मक क्षति भएको छ। त्यो क्षतिको तुलनामा मर्मत गर्ने र निर्माण गर्ने काममा बागमती प्रदेश चाहिँ सबैभन्दा पछि परेको छ। यो चिजमा चाहिँ हामीले गम्भीर ध्यान आकर्षण चाहिँ गर्नुपर्छ हामीले। र अर्को कुरा चाहिँ यहाँ के सुन्नमा आइरहेको छ भने नयाँ संरचना निर्माणको लागि ठेक्का गर्ने भनेर प्रदेशको जस्तो प्रदेश भवन नै अब यहाँ कतातिर बनाउने नजिकै भनेर जुन लगानीको कुरा आइरहेको छ, हाम्रो यहाँ क्षति भएको छ। अनि कार्यालय यहाँ बस्ने, भवन चाहिँ संसदीय भवन चाहिँ त्यहाँ बस्ने, सदन बस्न आउँदा कति व्यवहारिक हुन्छ। अब 15 मिनटको लागि सदन गरेर फेरि बस्नुपर्छ, गर्नुपर्छ। जहाँ संसदीय दल हुन्छ, जहाँ चाहिँ संसदको कार्यालय हुन्छ, त्यो ठाउँमै संसदीय भवन बन्नुपर्छ। यो चाहिँ एउटा मन्त्रालय सबै भएको ठाउँ हुनुपर्ने हो। तर अहिलेको हाम्रो वस्तुस्थिति सम्भव भएन भने पनि तर के भन्दा यही ठाउँलाई जस्तो हामीले फलामको बिमहरू उठाएर लगभग हामीले 3 महिनामा, 3 देखि 4 महिनामा त्यो कम्प्लिट हुन्छ। तर हाम्रो अहिलेसम्म के भन्दाखेरि आज आन्दोलन भएर आएको पनि यत्रो समय भइसक्यो, तर निर्माणको प्रक्रिया अगाडि बढाएको छैन। यसमा चाहिँ एउटा गम्भीर ध्यान आकर्षण हामीले गर्नुपर्छ र उहाँहरूलाई चाहिँ के भन्दा जहाँ छ त्यो गर्नुपर्छ। र सार्वजनिक खरिद ऐनलाई उहाँहरू टेकेर चाहिँ अब कर्मचारी साथीहरू एस्केप भइरहनु भएको छ। तर नेतृत्वले के भन्छ सार्वजनिक खरिद ऐनमा नि इमर्जेन्सी पिरियडको लागि त्यसलाई चाहिँ के भन्दा कटौती गर्ने थुप्रै ठाउँहरू छ। त्यो ठाउँहरूको सन्दर्भमा त्यसलाई चाहिँ बोल्नुपर्छ, छिटो गर भनेर हामीले चाहिँ प्रेसराइज गर्नुपर्ने हुन्छ। अर्को एउटा चाहिँ के भन्दाखेरि जुन यो गेरुज्यूकै सम्बन्धमा नियमित गर्नुपर्ने गेरुज्यूको जुन ढिलासुस्ती मन्त्रालयले गरिरहेको छ, त्यसमा चाहिँ सबै मन्त्रालयको हामीले कार्य सम्पादन मूल्याङ्कन उहाँले जुन गर्नुहुन्छ नि त्यसको चाहिँ माग गर्नुपर्ने हुन्छ। र त्यसपछि मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन गरिसकेपछि कर्मचारीको क्षमता पनि त्यहाँबाट देखिन्छ र त्यस पछाडि चाहिँ अर्को के भन्दा उनीहरूको चाहिँ मन्त्रालयको ओभरअल पर्फर्मेन्स के छ त भन्ने कुरा पनि देखिन्छ। त्यहाँ इन्डिभिजुअल एज वेल एज चाहिँ के भन्दाखेरि समग्रतामा मन्त्रालयको त्यो एउटा कार्यक्षमता पनि मूल्याङ्कन के गर्नुभएको छ उहाँहरूले, त्यो चिज लिनु पऱ्यो। र त्यसमा जुन सचिव अनुपस्थित हुने र मन्त्री जुन अनुपस्थित हुने जुन प्रवृत्ति बढाएको छ सार्वजनिक लेखा समितिमा, त्यो चाहिँ गलत हो। यसमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले चाहिँ एउटा पत्र, सचेत पत्र, त्यो चाहिँ सचिवहरू जो जो अनुपस्थित हुनुभएको छ होइन, काम विशेष हो भने मौखिक दिए त भयो भने यत्रो दिन अगाडिदेखिको छ। अब कोही चाहिँ सङ्घीयमा बोलायो भन्ने आधारमा यहाँ जागिर खाने सङ्घभन्दा त यो महत्त्वपूर्ण होला नि, जागिर यहाँको हो नि त, के त सङ्घमै गयो भयो, उता भनेर जाने, गोष्ठी भनेर जाने, यो जुन ट्रेन्ड डेभलप भइरहेछ आज मात्र होइन हिजोदेखि, यस विषयमा अलिकति ध्यान आकर्षण सभापतिज्यूले एउटा पत्र गरेर त्यसको चाहिँ उहाँहरूसँग लिखितै उत्तर लिने गरी र हरेकमा अनिवार्य उपस्थिति होला। र अर्को चाहिँ के भन्दाखेरि त्यसपछि चाहिँ अर्को जुन परिपत्रको आधारमा हामीले अब धेरै कर्मचारी साथीहरू चाहिँ मन्त्रालयले जे एउटा परिपत्र पठायो उहाँहरूलाई कानुन हुने, हिजो पनि सचिवहरूले त्यो भनिरहेको हो। हाम्रो मन्त्री र क्याबिनेट र मुख्यमन्त्री पनि जवाबदेही हुनुपर्ने हो। हामीले बनाएको प्रदेश ऐन चाहिँ कार्यान्वयन नगरिकन एउटा मन्त्रालयले पठाएको परिपत्रलाई त्यसलाई चाहिँ नजिर मानेर त्यसलाई कानुन मानेर जुन कार्यान्वयन गरिरहेको छ त्यो सन्दर्भमा पनि हामीले केही बोल्नुपर्छ र त्यो चिजमा चाहिँ अलिकति गरौँ भन्ने मलाई लाग्छ। र यसले गर्दा के भन्दा प्रदेशको एउटा चाहिँ कार्यक्षमतामाथि नै क्वेसन मार्क उठ्छ होइन। अब आर्थिक ऐनमा चाहिँ त्यसलाई परिपत्रलाई पनि काहीँ उल्लेख चाहिँ छ सानो, तर ऐनभन्दा त त्यो परिपत्र ठुलो होइन, के अध्यादेश गरेर आएको भए हुन्थ्यो होइन। यो चिजलाई अलिकति चाहिँ हाम्रो क्याबिनेटलाई पनि ध्यान आकर्षण गरौँ, यो चाहिँ मौखिकै गरे पनि हुन्छ, पत्र लेख्नु पर्दैन। र अर्को चाहिँ जुन मन्त्री परिषदको जुन चाहिँ काम कारबाहीहरू अहिले जुन चाहिँ छ, उहाँहरू चाहिँ के भन्दाखेरि मन्त्रालयको काममा भन्दा चाहिँ अरू काममा चाहिँ बढी कन्सन्ट्रेट भएको देखिन्छ। यो केन्द्रित चाहिँ यहाँ बढी हुनुपर्थ्यो। यो कारणले गर्दाखेरि बेरुजु हुने र खर्च हुने र कामहरू बढी भएको छ। र अहिले जुन बजेटमा कटौती गरेको छ नि, त्यो कटौती गर्नु पर्दैन भन्ने कुरो छ। किन भन्दा सबै बजेट हाम्रो कार्यान्वयन भएको अवस्था छैन। अहिलेसम्म हरेक वर्ष टोटल बजेटको 75% पनि खर्च भएको छैन। कुनै पनि मन्त्रालयको होइन भने त कति मन्त्रालयको त 60% नै क्रस गरेको छैन, पुँजीको होइन, पुँजीको खर्च भएको छैन भने अहिले त्यो बजेट काट्नुपर्ने आवश्यकता छैन। अहिले अब हाम्रो लगभग हामी पुसको मध्यावधिमा आइसक्यौँ भन्दा त्यो कार्यान्वयनको चरणमा अहिलेसम्म गएको छैन, धेरै कुराहरू कति टेन्डरै भएको छैन, कति उपभोक्ता समितिबाट गर्ने काम गरेकै छैन, त्यो बजेट हामी खर्चै गर्न सक्दैनौँ। र जुन अघि रविनाजी एउटाको बजेट काटेर अन्त डाइभर्ट गर्ने जुन प्रवृत्ति छ त्यो नगरेर सकेसम्म चाहिँ बजेट चाहिँ पुरै खर्च गराउनको लागि चाहिँ अहिलेदेखि चाहिँ ताकिदा गर्नुपर्ने देखिन्छ। र कार्यान्वयन इकाइहरू जुन प्रदेशको त्यो कार्यान्वयन इकाइहरूमा एकदम स्वार्थ केन्द्रित भएको छ। विशेष गरी अब उद्योग मन्त्रालयको जुन तालिम छ त्यो चाहिँ जुन गर्ने त्यो मन्त्रालयका कर्मचारीले तालिम गर्न पायो, त्यो सिपमूलक कार्यक्रमहरू जुन राखेको छ बजेटमा मान्यज्यूहरूले, त्यो राख्नुभएपछि उहाँहरूले गर्न पाउँदा त्यो कार्यक्रम अगाडि बढ्ने, अनि त्यहाँ अरू ट्रेनरहरू ल्याएर उपभोक्ता समिति जुन ट्रेन मान्छे ल्याउँदाखेरि त्यो चाहिँ उहाँहरूले गर्नुभएको छैन। हिजो उद्योग मन्त्रालयको थुप्रै त्यो चाहिँ उदाहरण भयो। त्यस्तै गरी अन्यहरूमा पनि जस्तो भौतिक पूर्वाधारमै पनि के भन्दाखेरि योभन्दा अगाडि त्यहाँको चाहिँ मान्यज्यूको सिफारिसमा मात्रै यो चाहिँ कार्यान्वयन उपभोक्ता समिति बनाएको थियो, अहिले त्यो काम पनि गराएको छैन अरू मन्त्रालयले। अहिले त इभन संस्कृति मन्त्रालयले सुरुदेखि अनिवार्य गर्दै त्यो काम अहिले उसले पनि गरिरहेको छैन। भनेपछि बिस्तारै बिस्तारै चाहिँ के भन्दाखेरि अब अलिकति चाहिँ त्यो चिन्तनमा भएको फरक हो कि त्यो चिजमा पनि अलिकति ध्यान आकर्षण गर्नु। कमसेकम मान्यज्यूहरूको उपस्थिति त्यहाँ हुनु पऱ्यो नि, होइन? त्यो चिजलाई चाहिँ त्यो सिफारिसलाई पनि अनिवार्य नै गराउनुपर्छ। जहाँ निर्वाचित हुनुहुन्छ समानुपातिकबाट आउनुभएको मान्यज्यूहरूले पनि गर्नुहुन्छ, त्यसमा केही कुरा भएन। जहाँ प्रत्यक्ष हुनुहुन्छ प्रत्यक्षले गर्नुहुन्छ, नभएको ठाउँमा समानुपातिकले पनि गर्नुहुन्छ। तर त्यो सिस्टमलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो नगराउँदाखेरि के भन्दा मान्यज्यूहरू चाहिँ मानिस किन वडाले उपभोक्ता समिति बनाउँछ, त्यो कार्यान्वयन भयो कि भएन मान्यज्यूलाई थाहै हुँदैन र आफूले लगेको योजना पनि कतिखेर सुरु हुन्छ कतिखेर अन्त्य हुन्छ त्यो थाहा हुँदैन। त्यसैले त्यो चिज पनि मौखिक रूपमा चाहिँ सभापतिज्यूले पनि अलिकति निर्देशन चाहिँ दिनु
म एउटा जानकारी गराउँ है, यो सन्दर्भमा अघि उठिहाल्यो। अस्ति उपसभामुखले जुन किन बोलाउनु भएको छ महाकालीको सन्दर्भमा, उनको एजेन्डा दुईवटा थियो। एउटा प्रदेश सभाको भवन यो टेन्डर पठाउने विषय सभापतिहरूलाई बोलाउनु भएको थियो, अनि एउटा स्वकीय सचिवको यो तलब र टेबल सम्बन्धमा पनि उहाँहरूले एजेन्डा राख्नु भएको थियो। राखिदिनु म आएँ मिटिङमा आएर दुईवटा कुरा, प्रदेश सभाको हकमा चाहिँ 6 वर्ष भइसक्यो हामीले डिपिआर पनि तयार गरेर त्यो हटियामा सार्ने भनेर चाहिँ 6 वर्षदेखि निरन्तर लागिरहेको हो। सङ्घीय सरकारले त्यो जग्गाको स्वामित्व नै हकबोकै नदिइरहेको अवस्था देखियो। अब उहाँ अर्को चाहिँ उपमहानगरपालिकाको जुन हलमा अहिले हामी हाउस बस्दैछौँ त्यसैमा लगानी गर्ने कि भन्ने पूर्वाधार मन्त्रालयको पनि प्रस्ताव रहेछ। अब त्यो हो भने नगरपालिकाको हलमा पनि हामीले लगानी गर्ने होला। अब यसको स्वामित्वको चाहिँ विषय उहाँहरूले उठाउनु भएको थियो। मैले स्पष्ट के भने नेपाल सरकारले प्रदेश स्थापना हुँदा प्रदेश सभा सञ्चालन गर्न भनेर त हामीलाई दिइसकेका छ नि, यो त हकबोक पाएको ठाउँ हो नि त। त्यस कारणले हटियामा अब सबै सिंहदरबार स्टाइलले मन्त्रालय, मुख्यमन्त्री कार्यालय, संसदहरूको निवासदेखि लिएर चाहिँ के भने प्रदेश सभा नै लिएर जाने हो भने हकबोकको कुरा चाहियो, चाँडो चाहियो, हामीलाई त हल चाँडो बन्नु पर्यो। त्यस कारणले सरकारले यो अन्तिम तयार गरोस्, होइन भने चाहिँ के भने यो अहिले हाम्रो त्यो नयाँ हल जुन छ त्यो हलमै टेन्डर चाहिँ गरिदिनु पऱ्यो र हलको स्थायी प्रविधिकै हल चाहिँ सुविधा सम्पन्न हल बनाउनु पऱ्यो। र अहिले नगरपालिकाको हलमा पनि मेच मात्र छ, टेबलसम्म पनि राख्ने कि नराख्ने भन्ने कुरा भएको छ। मान्य पर्छ, यो चाहिँ ढुङ्गामा राखेर लेख्न सकिन्न। त्यस कारणले टेबलसहित चाहिँ के भने अत्यधिक साउन्ड सिस्टमदेखि लिएर सबै व्यवस्थापन गरेर चाहिँ के भने त्यहाँ हल राख्ने भनेर हामीले त्यही घोषणा गरेर सरकारलाई संविधानमा पठाएको छौँ। एउटा स्वकीय सचिवको हकमा के रहेछ भने सङ्घीय सरकारले पत्राचार गर्यो अर्थ मन्त्रालयले। अब हामीले चाहिँ के छ भने यहाँ अब लेख्यौँ कसलाई भन्दाखेरि मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयले लेख्यो। मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयले फेरि सबैसँग सरसल्लाह गरेर त होइन, उसले एक प्रश्न सोधेर पठायो, यसको बारेमा स्पष्ट गरिदिनु होला भनेर। उसले स्पष्ट पनि त्यही चाहिँ के छ दोहोरो अर्थ लाग्ने गरी स्पष्ट लेखेर पठाएको छ। तर अब संविधानको धारामै उल्लेख भएको कारणले चाहिँ के छ भने संविधान अनुसार तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको अधिकार हो त्यो सेवा सुविधा सम्बन्धी भन्ने चाहिँ 196 कति 6 को हो। त्यस कारण अस्ति यहाँ निर्णय गरेर अब सचिवहरूले उताबाट सर्कुलर आइसकेपछि संविधानको एउटा धाराले भन्छ सङ्घीय सरकारको निर्देशन मान्नु पनि, तर अब यो क्याबिनेटले चाहिँ मन्त्री परिषदले सोधेर आइसकेपछि उसलाई चाहिँ गर्न छुट दिइसकेपछि त आखिर पत्र त सङ्घले चाहिँ सचिवहरूलाई पनि लेखेको होइन, मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयलाई लेखेको हो। मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयले एउटा निर्णय त गर्नु पऱ्यो नि। हामीले 75मा ऐन जारी, सेवा सुविधा सम्बन्धी ऐन जारी गरिसकेको कारणले गर्दा त्यही अनुसार गर्नु भनेर प्रदेश सभालाई पत्र लेख्यो भने त रिलिज भइहाल्छ। त्यहाँ सरकार निर्णय नगर्ने, पहिले समितिको सभापतिहरू र चाहिँ प्रदेशको पदाधिकारी राख्ने। प्रदेशको पदाधिकारीको मात्र विषय छैन नि, मुख्यमन्त्रीदेखि लिएर सभामुख उपसभामुखको चाहिँ सभामुख उपसभामुख बाहेक सबैको मन्त्रीहरूको पनि चाहिँ पिएहरू चाहिँ खारेज गर्ने भने उहाँहरू आफू चाहिँ नगर्ने, त्यो चाहिँ चलाइराख्ने, आफू चाहिँ राखिरहने निर्णय त सँगै भएको हो नि त।
आफू राखिरहेको उहाँहरूको
त्यो उहाँहरूमाथि नै हस्तक्षेप हो, प्रदेश सरकारमाथि पनि हस्तक्षेप भएको छ। प्रदेश सरकारले निर्णय गर्दैन, त्यस कारण प्रदेश सरकारले चाहिँ 75 अनुसार निर्णय गर्नुपर्ने भनेर निर्णय गरेर हामीले पठाएको छौँ। जानकारी यही दुईवटा चाहिँ अस्ति हाम्रो यो चाहिँ प्रदेश सभाका पदाधिकारी तथा मान्य सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन जारी भइसकेको ऐनको कारणले भएको अवस्थामा सो ऐन अनुसार निर्णय गर्न भनेर प्रदेश सरकारलाई हामीले यहाँ निर्णय गरेर पठाएको छौँ। त्यो अनुसार उनीहरूले निर्णय गरिदियो भने यो रिलिज हुन्छ भन्ने कुरा हो। यसका के गर्छन् थाहा छैन, तर आफ्नो धारा राखौँ भनेर
यहाँबाट निर्णय गरेर पठाएको
होइन, अब सबैले सबै सांसद
यहाँबाट निर्णय गरेर पठाएको छौँ। प्रदेश सभा हल चाहिँ यहीँ बनाउने भनेर निर्णय गरेर पठाएको छौँ। होइन त्यहाँ हकबुक ल्याउनुहुन्छ एक महिनाभित्र ल्याउनुहोस्, होइन भने एक महिनामा टेन्डर बनाइदिने प्रक्रिया सुरु गर्नु भनेका छौँ। त्यो अब हिजो गएको छैन उनीहरू, सङ्घीय सरकारले दिनेवाला छैन अहिले। त्यस कारण यही अहिले हाम्रो नयाँ हल जुन हामीले प्रयोग गर्ने नपा हल छ त्यहीँ बनाउनुपर्छ भन्ने कुरा हो।
यहीँ बनाएर त्यो यहीँ प्रयोग गर्नुहुन्छ। यही
हस्, राखौँ, मैले जानकारी मात्र गराएको।
एउटा मैले यहाँ लेखेको थिएँ। अहिले हाम्रो एकजना मान्यज्यू हाम्रो चाहिँ के भन्दाखेरि अब जीवनभर त्यो देशसँग उहाँ होइन, र कमसेकम हामीलाई केही उपचार सकिन्छ भने चाहिँ हामीले केही व्यवस्था गरिदिन्छ भने जनता अनुसार गर्ने कि होइन
जनता निर्णय भइसक्यो।
क्याबिनेटले।
रमाइलो भयो होइन। अब अस्ति पनि कुरा उठाएको थियो, प्रदेश सरकारले
यो होइन
क्याबिनेटले क्वेसन गर्यो, क्याबिनेटले गर्यो।
गर्ने क्रममा
बसिया छ भन्ने कुरा।
मेयर र फाइनेन्सले गएको छ, बजेट
यसलाई चाहिँ एउटा सभामुखले ताकेता गर्नु पऱ्यो। यदि
यसलाई निर्णय गर्नुपर्ने कुरा भइसकेको छ
भएन भने चाहिँ के भन्दाखेरि हामी सबै मान्य कमसेकम हामी 127 जनाबाट चाहिँ 5,000 10,000 तोक्दा पनि हामीले चाहिँ पनि के भन्दा त्यसले पनि एउटा किसिमको राहत हुन्छ।
त्यो गर्छ, तर हामीले पनि गर्ने भन्ने कुरा छुट्टै हो।
यो रोग भने सबैलाई लाग्ने कुरा हो। उहाँलाई एउटा संसद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ होइन। अनि यस सन्दर्भमा हामीले निर्णय गर्दा एउटा आन्दोलनको कारण होइन, एउटा उनीहरूले किन त्योसँग सबैभन्दा धेरै चिज त जिन्दगीमा लगाव हुन्छ त, त्यसलाई एउटा चाहिँ त्यसको सधैँ भोग्ने चिज त छैन भनेर त्यो पनि त्यस्तै परिपत्रमा त मलाई लाग्छ के भन्दा कुनै पनि होटल, सेवा सभा सम्मेलनहरू काहीँ पनि नगर्नु, आफ्नै कार्यालयमा गर्नु भनेर लेखेको छ। अनि हाम्रो क्याबिनेटले कहाँ चाहिँ त्यो गरेको छ त? हरेक होटलमा गरेको छ त। त्यसलाई चाहिँ त्यो सचिवहरूलाई र कर्मचारीलाई लागू नलाग्ने, त्यसमा त्यो कार्यान्वयन गर्ने। अनि अब एउटा चाहिँ स्वकीय सचिवलाई अवधिदेखिको लागि हाम्रो ऐनले अध्यादेशले गरेर ल्याओस् नि त, अध्यादेश गरेर हामी क्वेसन उठाउँदैनौँ। हामीले त अझै हामीले मान्यौँ भने त कानुनलाई मान्ने हामी समुख कानुन मान्ने कि अध्यादेश जारी गरेर ल्यायो भने हामी यो क्वेसन उठाउँदैनौँ।
यो उपचारको हकमा एउटा हाम्रो मिस्टेक के भएर रहेछ भने सेवा सेवा सम्बन्धी ऐनमा अगाडि लेख्दाखेरि चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरेको छ भनेको छ, अनि अनुसूची अनुसार भनेको छ। अनुसूचीमा गएर हेऱ्यो यात्रा बिमाको 10 लाख भनेको छ, स्वास्थ्य बिमाको छैन त्यसमा।
फरक छ। म त्यो जस्तै अहिले रमा आले मगर मान्यज्यूको कुरा आयो, हजुरले उठाउनु भयो, धन्यवाद।
मैले उठाएको
अब मेरै दलसँग सम्बद्ध भएको कारण पूर्व मेरो दल हो, स्पष्ट गरेको
अहिले
अहिले पनि दल हो नि।
अहिले पनि हो, तर अहिले अलिक ठुलो भएको छ, पहिला सानो थियो।
अहिले हाम्रो दल हो।
एउटा
त्यसमा मैले थोरै एउटा जानकारीको हिसाबले मैले यहाँ राख्न खोजेँ। अब अहिले माननीय रमा आले मगरको उपचारको क्रम जारी छ, प्रगति छ होइन, अरू ट्रान्सप्लान्टको काम बाँकी छ। त्योभन्दा अगाडि गर्नुपर्ने सबै कामहरू एकदम सक्सेसफुल्ली अगाडि बढिरहेको छ। लिभर ट्रान्सप्लान्ट त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीभन्दा त्यतिखेरको तत्कालीन साबिकको एकीकृत समाजवादीभन्दा अगाडि साबिकको माओवादी केन्द्रको चाहिँ 21 जना मान्य सदस्यहरूले एकमुष्ट 2,10,000 रुपियाँ सहयोग गर्नुभयो। मान्य रमाको खातामा उहाँले सहयोग उपलब्ध गराउनु भयो। त्यसपछि दोस्रोमा चाहिँ हामी एकीकृत समाजवादीका 7 जना मान्य सदस्यले 10-10 हजारकै दरले एकमुष्ट हामीले उहाँको खातामा सहयोग चाहिँ यहाँ हाम्रो प्रदेश सभाकै खाताबाट हामीले ट्रान्सफर गरिदियौँ। अब काङ्ग्रेस संसदीय दलसँग पनि हामीले यो मानवीय कुरा भएको कारणले जो कोहीलाई पर्दा पनि भोलि त्यसलाई चाहिँ नजिरको रूपमा एउटा गम्भीर प्रकृतिको उपचार गर्नुपर्ने अवस्थामा लागू गर्ने गरी होइन, त्यो अनुसार गर्दा राम्रो हुन्छ भन्ने खालको आशयले हामीले अनुरोध गरेका छौँ।
भनेको थियो हामीले
त्यसपछि एमाले संसदीय दलको नेतासँग पनि कुरा भएको छ होइन, त्यो चाहिँ अब भइराखेको होला भन्ने हामीले अपेक्षा राखेका छौँ।
सबैसँग मुख्यमन्त्रीसँग भएको मलाई थाहा थिएन, मैले चाहिँ यसो
यता हजुरको यो जुन प्रदेश सभाको उपसभामुख ज्यूले पनि धेरै ताकेता गर्नुभयो त्यो विषयमा। यो प्रदेश सभाको एउटा जिम्मेवार सदस्य, पहिला सभापति भइसक्नुभएको, मन्त्री भइसक्नुभएको एउटा व्यक्तित्व बिरामी हुँदाखेरि लौ न भनेर भनिरहँदा अलिकति त्यो फाइलहरू अगाडि बढ्ने क्रम चाहिँ फास्ट ट्र्याकबाट चाहिँ हुन सकेन। उता आर्थिक मामला मन्त्रालयले टिप्पणी उठाएर अगाडि बढायो, तर यता चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट त्यो फाइल चाहिँ त्यहाँ अड्किराखेको छ भन्ने मेरो बुझाइ छ। अस्ति चाहिँ हामी जावलाखेलको हाम्रो प्रशासन केन्द्रमा मुख्यमन्त्री तथा विपक्षी दलको हामीले चाहिँ प्रतिनिधिहरूले भेट्दाखेरि त्यहीँबाट उहाँले कुराकानी गर्नुभयो। छिटो गर्ने कुरामा चाहिँ त्यतिखेर छलफल भएको थियो र त्यसपछि त्यहाँ चाहिँ त्यसरी छलफल हुँदाखेरि अङ्कको हकमा पनि अब पछि पछि पनि अरू पनि हुन्छ नि त, भोलि फेरि त्यो नजिर बन्छ, 10 लाखसम्म ठिक हुन्छ भन्ने सेन्समा हामीले चाहिँ त्यो उपयुक्त अङ्क हो भन्ने हिसाबबाट 10 लाख रुपियाँ निर्णय गरोस् भन्ने खालको थियो। त्यो अनुसार गर्ने कुरामा त्यतिखेर समझदारी भएको थियो। अब कहाँ पुगेको छ पछिल्लो लेटेस्ट विवरण चाहिँ मलाई थाहा छैन।
होइन, उपसभामुखज्यूले अस्ति जानकारी दिनुभन्दा त्यही मिटिङमा चाहिँ अर्थमन्त्रीले अहिले इन्टरनल मुभमेन्ट पछि सरकारबाट यो निर्णयहरू त अलि विचार गरेर निर्णय गर्नुपर्छ, पखौँ न हामी नलागेर बस्छु भन्नुभएको छ। त्यो उपचार
त्यही मैले पनि ल्याएको छ हाम्रो एकजना मान्यज्यूलाई।
त्यस कारण यसको बारेमा पर्याप्त छलफल पनि भएको छ।
होइन, यसको बिचमा उपचार हिसाब गर्दा पनि होइन, त्यो चाहिँ
मैले अस्ति प्रस्ताव पनि गरेको कि 110 प्रक्रिया पनि चाहिँ दिउँ, उहाँलाई गरौँ, तर सरकारले गर्नुपर्ने दायित्वबाट सरकारले गर्नुहुन्न। उसले अलिकति सरकारले चाहिँ के छ भन्दाखेरि पहिला भएको पनि छ भने त गर्दा हुन्छ भन्ने चिरिङ मान्ने र मेरो कुरा हो। केही कुरा भएको थियो, मुख्यमन्त्रीसँग कुरा गर्ने भन्ने कुरा भएको छ।
त्यसमा मैले कुरा राखेँ, मुख्यमन्त्री र अर्थमन्त्री
अलि राख्नु।
मैले कुरा बुझेको मान्यहरूको चाहिँ औषधि उपचारको 50% निजी
पनि भेटेर बिरामीलाई
अनुदान भयो।
क्षेत्रको यो चाहिँ होइन र के छ यो कुरा?
त्यो बिमाको विषयमा चाहिँ छ नि, हामीलाई पहिला सिग्नेचर चाहिँ गराइयो, तर प्रदेश सभाबाट त्यो बिमाको रकम चाहिँ भुक्तानी भएको रहेछ कि, त्यो पनि हामीले अस्ति डिटेलमा बुझ्यौँ।
बिमा त नेपालको सरकारी अस्पतालमा सरकारी अस्पताल मात्रै हुन्छ,
हामीलाई बिमा गरेको 10 लाख बराबरको चाहिँ भन्यो, यात्रा बिमा चाहिँ होइन त्यो।
छैन।
बाहिर कहाँ हुन्छ बिमा? हुन्छ विदेश गएर उपचारको बिमा पाउँछ।
बाहिर सरकारी अस्पताल तोकिएको अस्पतालहरू मात्रै छ।
तर त्यो प्रदेश सभाले चाहिँ त्यो सम्बन्धित बिमा कम्पनीलाई चाहिँ भुक्तानी चाहिँ गरेको रहेछ कि,
त्यो त यसो गरौँ न,
अनि त्यसमा त्यहाँ के दिनु?
प्रदेश सभाले प्रिमियममा हालिदिनु पऱ्यो नि त, प्रिमियममा दिनु।
यसो एउटा कुरा के मेरो यसमा के छ भने अब लामो कुरा यसमा गर्नु परेन, सरकारलाई निर्णय गर्न हामीले फेरि भनौँ गर्नुपर्छ भनेर सबै दलको तर्फबाट
निर्णय गर्नु पर्यो।
हो,
गर्नै पर्यो निर्णय होइन। हिजो पनि गरेको छ, त्यो अलिअलि कुराहरू उठ्छ, गर्दै गर्ने हो, ठुलो कुरा पनि यो होइन होइन। र हामीले सबै दलबाट 110 जना सांसदहरूले सहयोग गर्नेलाई आह्वान गरौँ, सबैले गरौँ होइन। 10,000 दिँदा पनि 20 लाख पैसा हुन्छ होइन। 110जना छौँ भने त सबैलाई 11 लाख के अरे 11 लाख हुन्छ होइन।
11 लाख।
11 लाख पनि राम्रै फन्ड हो होइन।
राम्रो
त्यसमा हामीले यस्तो भयो, हामीले भेट्यौँ, भेटेपछि उहाँको अवस्था सबै देखेपछि उहाँलाई इन्डिया उपचार गर्न लानुपर्ने थियो, तुरुन्त पैसा चाहिने भन्ने कुरा चाहिँ भयो। त्यसपछि हामीले तुरुन्त दिइहाल्यौँ कि त्यो बेला काङ्ग्रेस एमाले हाम्रो कम्युनिस्टहरूसँग कुरा गर्नुभएको छ, कुरा समन्वय गरेरै गरेको छौँ हामीले। अनि तुरुन्त पैसा लाग्ने छैन भनेपछि हामीले त्यहाँ दिया हो, सबैले मिलेर गर्ने कुरा भएको थियो होइन। त्यसलाई गरौँ, त्यति कुरा हुन्छ।
त्यो गरौँ।
त्यो गर्नुपर्छ। मलाई त थाहा थिएन यो चिज,
होइन, मैले बिरामी हुनुहुन्छ
अलिकति थप्नु
धन्यवादको हुन्छ,
भनेर
अलिकति म राखौँ।
होइन।
भेट्न जाने
मान्य सभासदज्यू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, आदरणीयहरू, राम्रै रमाइलो पारामा अगाडि बढिरहेछ। मैले पनि बुझेको थिएँ, म हस्पिटलमा काम थिएँ जनाउनु होइन। अब एउटा मन्दिर राम्रो बनाउनमा सानो सानो परियोजना हामी अब हामीलाई सानोतिनो हिसाबले पनि सपोर्ट गर्दाखेरि हुन्छ। सरकारले 10 लाख रुपियाँ दिने पनि ठुलो कुरा छैन होइन, यो त एउटा विधि पनि बनाउने कुरा हो नि त। त्यो साथीहरू जवाब दिने कुराहरू भयो। अरू विषय चाहिँ मान्यज्यूहरूले जुन विषयहरू राख्नु भएको छ, मलाई के लागेको छ एउटा अब चाहिँ मैले एउटा प्रस्ताव गर्नु खोजेको के हो भने यो सम्पत्ति र बेरोजगार पछ्यौटको जुन प्रोग्रेस छ नि, हिजो पनि सचिवहरूलाई राख्दाखेरि कतिपय सचिवहरूलाई त्यो विषय राख्यौँ। त्यो कतिपय सचिवहरू भर्खर आएछन्, नयाँ छन् है। अब जहिले पनि यही खालको उनीहरूको चाहिँ जवाब त यस्तो यस्तै भइरहेको छ, तर प्रोग्रेस चाहिँ त्यति धेरै देखिएको स्थिति छैन, त्यति सिरियसनेस छैन। उनीहरूले मैले सभापतिज्यूलाई निकाल्न गर्नु खोजेको के हो भने एकजना अथवा दुईजना चाहिँ विज्ञ हामीले यता एक्सपर्टहरू हायर गरौँ होइन, हायर गरौँ।
तपाईँ जानु जाने
निश्चित पिरियडलाई हायर गरौँ, उनीहरूको सबै एनालाइसिस गरौँ होइन, हायर गर्न पाइन्छ पनि समितिमा होइन, हायर गरेर अलिकति काम लगाउँ।
म बाहिर जान्छु, इम्पोर्टेन्ट छ, त्यो बस्नु है।
हाम्रो यहाँ म्यान पावर पनि कर्मचारी पनि त्यो धेरै म्यान पावर छैन होइन, पिरियडिक हिसाबमा हामीले राख्न पाउँछौँ, त्यो हायर गरेर एनालाइसिस गरौँ भन्ने एउटा लाग्छ।
सूर्यजी आउनु है।
अर्को चाहिँ मन्त्रालयगत हिसाबमा चाहिँ र अरू निकायहरूले पनि पृथक हिसाबमा चाहिँ हामीले एनालाइसिस गरौँ। जस्तो छैटौँ प्रतिवेदनसम्म आउँदाखेरि उनीहरूको प्रोग्रेस कति थियो होइन, त्यो प्रोग्रेस र सातौँको त अब अहिले चल्दैछ। र जहाँ जहाँ सिरियसली हेर्नुपर्ने कुराहरूमा यो छ भनेर हामीले एउटा डाटा नै एनालाइसिस गरेर उनीहरूलाई निर्देशन सरकारले दिनुपर्छ। यो ट्रेन्ड ठिक भएन भनेर त्यसलाई चाहिँ एउटा आवश्यक पनि दुईजना एक्सपर्ट हायर गरेर ट्रेन गरेर 6 महिनालाई गर्न सकिन्छ नि होइन, गरेर काम दिउँ, हामी बसेर गर्न सकिन्छ भन्ने एउटा प्रस्ताव हो। अर्को हिजो चाहिँ भौतिक पूर्वाधार सचिवले एउटा प्रस्ताव गर्नु राम्रो भन्नुभएको छ। हामी पनि खरिद ऐनमा चाहिँ एक्सपर्ट छैनौँ होइन, बेरोजगार पछ्यौट पनि गर्ने गर्ने भनेका छौँ, तर हामीलाई पनि ओरिएन्टेसन चाहिँ यो विषयमा दिनुपर्छ। हामी चाहिँ एउटा कार्यक्रम राखिदिनुपर्छ कि भन्ने मलाई पनि लागेको छ। होइन, उत्तरदायी लेखा उत्तरदायी अधिकारी र सचिव समिति एउटा त्यो गर्दाखेरि राम्रो कार्यक्रम हुन्छ, एउटा कार्यक्रम चाहिँ तय गरौँ भन्नुभएको छ। यो चाहिँ काठमाडौँमै गर्दा हुन्छ होइन, त्यो एउटा मैले प्रस्ताव गर्न खोजेको। अर्को चाहिँ यो हामीले एउटा सबै मिलेर एउटा सांसद सम्पर्क संसद प्रदेश सभाबाट चाहिँ हामीले सङ्कल्प प्रस्ताव पास गऱ्यौँ होइन।
अहिले सरकार चाहिँ ठ्याक्कै त्यसको अपोजिट बाटो नै फलो गरेको पाइयो। जस्तो अहिले कुरा उठ्यो, अब पैसा 10देखि 20% 30% पनि काटेको छ। अब पुनर्संरचना गर्नको लागि, पुनर्निर्माण गर्नको लागि 1 अर्ब रुपियाँ फन्ड बनाउनै पर्छ, त्यसमा विवादै भएन होइन, अति आवश्यक कुरा हो। बाँकी सवालमा अब यो जुन हामीले फन्ड गर्ने अथवा बहुवर्षीय कुराहरू बनाउनु पर्ने कुराहरूमा सरकारले अन्तर्क्रिया गरिरहेको छैन। यतिखेर चाहिँ भनौँ न एक खालको सङ्क्रमणकालै छ नि त अहिले, होइन। अब संसद बसिरहेको अवस्था छैन, सांसदहरूले आफ्नो कुरा भनिरहेको होइन, यस्तो स्थिति छ नि त। अब सभामुख पनि चयन भएको अवस्था छैन, लामो समय भइसक्यो भन्ने छ। अब सरकार पनि 1-2 महिना त अब आन्दोलन भयो, अब पुनर्निर्माण गर्नु पऱ्यो भन्यो, त्यो गर्ने कुराहरू ठिकै थियो। अब त नहुने अहिले भन्न पाउँदैन। सरकारले फेरि स्पिड अप गर्नु पर्यो त्यो चाहिँ छ।
छैन।
सरकार कहाँ हराएको छ भन्ने खालको कुरा पनि भएको छ। त्यो पनि हामीले अब यो गह्रो खालको चाहिँ नै गर्नुपर्छ जस्तो लाग्छ। जस्तो ओएनएम रिभ्यू गर्ने भनेर हामीले पहिले निर्देशन दियौँ होइन, संरचनागत पनि कर्मचारीको पनि ओएनएम रिभ्यू गर्ने, औचित्य र आवश्यकताको आधारमा गर्ने भन्ने निर्देशन दियौँ। त्यो पनि फलो भएको छैन होइन। अब त्यसलाई पनि भर्खर गर्नुपर्ने कुराहरू छ। अब योजना कार्यान्वयनको अवस्था चाहिँ उस्तै उस्तै खालको छ क्या, ट्रेडिसनलै एप्रोच फेरि पनि होइन, फेरि ट्रेडिसनल एप्रोच नै छ। अहिले चाहिँ खरिद आदेश ऐनको जुन सर्वोच्चमा परिसकेपछि सर्वोच्चले खोलिदियो, उपभोक्तालाई पनि गर्न पाउनुपर्छ होइन। अब ठेक्का नि गर्न पाउने भयो, चोइसमा गर्न पाउने भयो नि त। अब त्यो कार्यालयहरूलाई ओपन छ, दुइटै कुरोमा जान पाउने भयो। अब तर पनि अहिले चाहिँ पुस अब भइसक्यो, अब फागुनमा चुनाव भयो भने एक महिनापछि त आचार संहिता छ, फेरि हाम्रो त प्रोबेसन हुन्छ, 2 वर्ष हुने पैसा त कति बच्छ बच्छ होइन। अब सरकारले अलिकति इमान्दारीसित कुरा गरिरहेको छैन जस्तो मलाई लाग्छ होइन। अब यसलाई हामीले ध्यान आकर्षण गराउनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो र्यान्डमली योजना चाहिँ 10देखि 30% सम्झाउन काटेको छ, त्यो छ। फेरि कतिपय योजनाहरू चाहिँ बनाउन खोजेको गाई तर ऊन बनेको पनि छ। मानौँ यो प्रदेश सभाकै भनौँ न एउटा कार्यशाला रोकिए अथवा चाहिँ कुनै कार्यक्रम रोकिए 5 लाख रुपियाँ त हुँदै नहुने छुट्याएको छ। अब 30% काट्नु त भनेको त त्यो कार्यक्रमै नहुने हो, बरु कुनै कुनै बरु कार्यक्रमै पल्टाएर होइन, त्यसलाई त कुनै कार्यक्रमै गर्ने कुरो त कुनै राख्ने हो, ऱ्यान्डमली काट्ने कुरो पनि ठिक भएन भन्ने होइन। कार्यक्रमै अरू के गर्ने त अध्यक्षले कुनै पनि कार्यक्रम भोलि कार्यान्वयन हुने स्थिति छैन। हामीले त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को चाहिँ
हल्ला त नराम्रै भयो।
अहिले जुन कार्यालयहरू थप्ने, आफ्नो त्यो खर्चहरू साधारण खर्चहरू कटाउने भनेर हामीले चाहिँ ध्यान आकर्षण गरायौँ होइन होइन होइन।
प्लानिङ बसी सबै काट्नु भइहाल्छ
अब हामीले चाहिँ हिजो जस्तो यातायातको कुरा उठ्यो नि, त्यहीँ त्यहीँ जोडेर लिएर भाडामा लिइरहेछ, अनि एकै ठाउँ मान्छे आएर कार्यक्रम गर्न सक्ने
होइन।
भनेपछि के गर्यो भन माथिको आवाज
कुराहरू छ, कार्यालय चलाउन सक्ने कुराहरू छ होइन। तर पनि अहिले पनि भटाभट कार्यालय खोल्ने
जरुरी छ।
यो भटाभट गरिरहेको छ। एउटा कार्यालय नर्मल कार्यालय खोल्दाखेरि वर्षमा 10-15 करोड रुपियाँ व्यय भएको हुन्छ नर्मल कार्यालय खोल्दाखेरि होइन। अब भएका कार्यालयहरू चलिरहेको अवस्था छैन, कुनै अर्बौँ रुपियाँ वर्षको सर्भिस खर्च गर्न सक्छ भने स्ट्रङली लिनुपर्छ भन्ने लाग्छ। किनभने अहिले वास्तवमा एउटा कार्यालयहरू खोलेर भटाभट कार्यालय बढाइरहनु पर्ने जरुरी देखिँदैन, हिजो काठमाडौँमा पनि देखिँदैन, पपुलेसन खतरा अधिक छ होइन। अनि कार्यालय खोलेर नयाँ नयाँ कार्यालय खोल्नुपर्ने कुराहरू छैन होइन।
छैन।
अस्ति बनेवामा कार्यालय खोल्यो, चल्ने अवस्था होइन। अब यस्तो यस्तो काममा सरकार लागिरहेछ भन्ने छैन। त्यो चाहिँ स्ट्रङली रोक्न कार्यालय नयाँ कार्यालय थप्ने कुरोमा चाहिँ बिना विश्लेषण नगर्ने निर्देशन, निर्देशन दिनुपर्छ कि भन्ने लाग्छ अहिले सरकारलाई या समिति तर्फबाट दिनु पर्ला जस्तो लाग्छ। अर्को चाहिँ मैले सुनिरहेको चाहिँ योजना आयोग चाहिँ विघटन गरेर लाने हो भनेर हल्ला सुनिरहेको छु। त्यो चाहिँ आधिकारिक होइन होला, हल्ला हो, तर त्यो हो भने गम्भीर रूपमा लिनुपर्छ। किनभने योजना आयोग नै विघटन गर्ने कि नराख्ने
योजना के गर्ने?
रेस्पोन्स।
कता कता जान खोजेको मैले देख्छु होइन। इभन बरु लोकसेवा नराख्दा हुन्छ, होइन। बागमतीमा बरु लोकसेवा हिजो एउटा आवश्यकता थियो राख्यो, अहिलेसम्म काम भयो, तर लोकसेवै पनि यहाँ राख्नु पर्दैन भन्छु, किनभने केन्द्रको लोकसेवाले काम पाएको रहन्छ, हाम्रो यहाँ लोकसेवाको निर्देशालय छ, उसले काम पाएको छैन होइन। लोकसेवा हामी युज गर्न सक्छौँ, बरु त्योसम्म पनि नराख्दा हुन्छ, तर योजना आयोग र यो लेखा नियन्त्रक कार्यालयलाई चाहिँ हामीले अझ गह्रो बनाउनु पऱ्यो।
होइन। अब दुइटैलाई अहिले चाहिँ अलिकति नचलाउने अथवा चलाएर पनि नदेखाए जस्तो गर्ने खालको कुरो सरकारले गएको छ, त्यो ध्यान आकर्षण गराउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी सङ्क्रमण कालमा छौँ, सङ्घीयताको कार्यान्वयनको सवालमा हामीले नयाँ ढङ्गले यसैलाई अब औचित्य तोकिएर जाने हो, त्यो गर्नु पऱ्यो, होइन। हामी यो हिसाबमा गरिरहेछौँ, त्यो हुनाले सङ्घीयता जरुरी छ भनेर लानुपर्छ, किनभने प्रदेशमाथि 12 बुँदे अटक भएको छ, होइन। त्यो हाम्रो कार्यक्रमलाई सङ्घीयताको औचित्यमाथि पनि हामीले एउटा त्यो सचिवहरूलाई राख्नु पर्छ, त्यो गऱ्यौँ भने ध्यान आकर्षण हुन्छ। त्यो हिसाबले गइयो भने यो आधारमा स्पष्ट छ। अब यो चाहिँ जुन सचिवहरूको कुरा छ, त्यो इमिडिएट कार्यान्वयन गर्नु पऱ्यो। दोस्रो परिपत्र मैले पढेको थिएँ अर्थ मन्त्रालयको, पहिलोभन्दा दोस्रो फेरि फ्लेक्जिबल आएको छ। प्रदेश सरकारहरूले आफ्नो निर्णय अनुसार गर्न सक्छन्, तर औचित्य हेरेर गर्नु भनेर दोस्रो फ्लेक्जिबल छ, रोकेको छैन,
उसले पनि प्रदेश सरकारलाई भनेर पठाएको छ त, सरकार निर्णय नगर्ने।
पठाएको छ, होइन। भनेपछि माथि केन्द्रमा संसद डिफर्म भएको छ, विघटन भएको छ, त्यहाँ सांसदै नभए त अटोमेटिक
आज
के
छैन, सक्यो नि त्यो कुरा।
एकछिन
कसो के हुन्छ?
यहाँ त संसद बाँचेकै छ त, होइन।
हो, भोलि के छ? भोलि
सांसदहरू जीवित भएसम्म सहयोग चाहियो नि, होइन। त्यो कुरो त केन्द्रले कार्यान्वयन गर्नुपर्ने हो, तर एउटा प्रदेशले अर्को प्रदेशको निर्णय तोकिरहेको छ भने त्यो एउटा बसिरहेको अवस्था देखिन्छ, होइन। अर्को कुरा गभर्नर ब्याङ्कको धेरै पनि प्रदेशहरूको कारण हामी सांसद हुँदासम्म त गराउनु पऱ्यो नि, होइन। त्यो हिसाबमा अलिक स्ट्रङली जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यो तिन चारसम्म यसो
अब बाँकी अरू सातौँसम्मको हाम्रो प्रतिवेदनको सवालमा एउटा कार्यक्रम गरिसकेपछि अलिक ठोस रूपमा गरौँ।
मलाई त चाहियो त।
मान्यज्यूले होइन सभापतिले भन्नुभयो जस्तो त्यो 3-4 दिन बसेर बैठक सङ्ख्या पनि थोरै होइन, बैठक बाई बैठकमा चाहिँ हामीले निर्णय गरेर जाने खालको कुराहरू गर्ने र कार्यक्रम पनि गर्नु पऱ्यो, त्यो उद्देश्य सहित बसेर त्यो ठोस रूपमा जानुपर्छ। र अर्को कुरा चाहिँ हामीले योभन्दा अगाडि एउटा सूचना दियौँ नि, योभन्दा अगाडि एउटा सूचना दियौँ, तल कुनै अपारदर्शी कामहरू भएको छ, जवाफदेही भएको छैन, योजना आयोगले कुनै खालको चाहिँ अप्ठ्यारो नजरले हेरेको छ भने उजुरी पनि आह्वान गरौँ भनेर आएको छ कि छैन अथवा पब्लिकली कुनै रेस्पोन्स आएको छ थाहा छैन। तर मैले के सुनेँ भने यहाँ उजुरी हाल्न आएको मान्छेहरूलाई पनि नाल्नु यो भनेर फर्काइयो भन्ने सुनेँ।
अलि एकछिनपछि
त्यो हुनाले उपसभामुखलाई चाहिँ अलिक ध्यान आकर्षण गराउनु पब्लिकली ल्याएको त ठिक बेठिक थियो नि त, जुनसुकै सन्दर्भमा भए पनि, होइन। अब त्यो उजुरी आइसकेपछि नै हामीलाई पनि फिडब्याक हुन्छ, अहिले हामी एउटा ठाउँमा पनि छ नि त। त्यो हुनाले यहाँ फर्काइयो भनेर त्यहाँसम्म चाहिँ उपसभामुखलाई एकपल्ट ध्यान आकर्षण र त्यो रिलेटेड हामीसँग रिलेटेड छ भने लिएर हामीले छलफल पनि गर्नुपर्छ, तल कारबाही गर्नुपर्छ। अर्को कुरामा अब सदस्यहरू लेखा समितिलाई सङ्घीय लेखा समितिलाई हामीले प्रभावकारी बनाउनुको लागि के के ठाउँको सघाउनु जरुरत छ, त्यो लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
त गरेकै छ, एक गर्नु मिल्दैन होला के होला
त्यो हामी एक घन्टामा बैठक सक्छौँ होला।
45 मिनट सक्ने, 11 बजी सक्ने।
उता पल्लो पनि गरेकै
एकछिन आधी घन्टा
मिल्छ भने पल्लोपट्टि गरौँ भनौँ न, अब कामै रोकेर त के गर्ने,
तल्लोपट्टिकै आवाज आइरहेको छ।
पल्लोपट्टिकै आवाज हो।
आधी घन्टा।
आधी घन्टा
अब
आधी घन्टा रोक्नु मिल्छ कि?
अरू काम गरे हुन्छ नि।
आफ्नो पुकार
सकार जाने।
सकिहाल्यो है। एउटा यो भवन छ नि, यो भवन माथि मान्छे जाँदा पनि हल्लिने रहेछ, कुनै पनि त्यसलाई चाहिँ यो चाहिँ गर्नुपर्छ।
म मिटिङमा छु, हेर्नु न, पछि गर्छु। केही छ?
बरु एकतला फर्किहाल्ने काममा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने भोलि अरू घटना घट्न सक्छ नि त, होइन।
टेक्निकल एनालाइसिस गरे, टेक्निकल एनालाइसिस गरे होला।
पुरानो भवन हो, हल्लाएर अथवा ढलेर बसिरहेको छ, अनि त्यहाँ हल्लिन्छ हल्लिन्छ।
हल्लेकै छ ए अब यो पुकार मान्यज्यूले बोलाउनुभन्दा अगाडि मैले दुईटा दुईटा कम्प्युटराइज गरेर वान बाई वान डिसिजनको हिसाबले सबै
ठिक छ, गरिहाल्छु, टिपिरहेको छु।
अब अरू
पुकार मान्यज्यू कुरा
मान्य सभापति, मान्य सदस्यज्यूहरू र जनता, हिजो जुन हामी किसिमको हाम्रो यो कार्यक्रम गऱ्यौँ त्यसको समीक्षा भन्दा हिजोको कार्यक्रमबाट मलाई कुनै पनि के गर्यो भने अलिक ग्राभिटी चाहिँ देखियो, अहिले हाम्रो सभापतिको कार्यक्षमता चाहिँ देखियो। किनभने के पनि भन्ने छ भने जहिले जहाँ कार्यक्रम चाहिँ त्यस्तो खालको हिजो जसरी कार्यक्रम देखियो त्यो ग्राभिटी चाहिँ देखियो।
आधी
सम्बन्धित मन्त्रालयले मन्त्रालयहरूबाट अलिकति हल्का फर्केमा जस्तो भावना चाहिँ हामीले पायौँ। अब हाम्रो काम चाहिँ के भने सार्वजनिक लेखा समिति डेफिनेटली हामीले यो मालिकले देखाएको जुन बेरुजी छ त्यसलाई रिड्युस गर्ने नै हो हाम्रो काम। त्यसकारण के भने अब हामीले त्यसलाई बेरुजीलाई रिड्युस गर्ने कुरा हामीले त्यो सिधै कार्यक्रम गर्दा हुन्छ, त्यो गरेर अलिकति आउने अनि आफ्नो कुराहरू राख्ने अनि झार तार्ने जस्तै गर्ने त हामीले अब त्यसो नहोस् भन्ने हिसाबले अलिकति नियम आदेश दिने हिसाबले हाम्रो अधिकार प्रयोग गरेर त्यतातिर गयौँ भने र अहिले कुराहरू पनि उठ्यो, यो एक दिन कार्यक्रम गर्ने कि अलिकति हामीले पनि सूचित यो अधिकार छ भने सार्वजनिक लेखा समितिको यो देखाउने कि त्यहाँनिर कार्यक्रम गर्दा पनि राम्रै होला। त्यो गरेर पनि जे भए पनि हामीले यो बेरोजलाई रिड्युस गर्न सक्यौँ भने हाम्रो औचित्य पुष्टि हुन्छ, हाम्रो कार्यक्रमको औचित्य पुष्टि हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यतातिर ध्यान दिन म सभापतिज्यूलाई म आग्रह पनि गर्न चाहन्छु र हामी सबै त्यतातिर लाग्छौँ पनि भन्ने प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ। र अहिले वार्षिक कार्यतालिका यो अनि एउटा रोडम्याप नबनाइकन गयौँ भने हामी डेस्टिनेसनमा पुग्न गाह्रो हुन्छ। त्यसकारण यसलाई कसरी एउटा समिति बनाउनु पर्छ पर्दैन, या सबै बसेर यो एउटा चाहिँ छुट्टै मिटिङ बसेर वार्षिक कार्यतालिका एउटा बनाऊ, त्यसले भविष्यमा राम्रै होला। र हलको विषयमा अब सभापतिज्यूले क्लियर गरिसक्नु भएको छ, तथापि पनि हल अहिले नगरपालिका भाडा लिएर अहिले अस्ति पनि हामीले निरीक्षण गऱ्यौँ, सबै त्यहाँ तयार छ। तर अब माइकदेखि लिएर बेन्चदेखि लिएर सबै भाडामा चलाउने भन्ने कुरा छ र त्यसलाई पनि भाडामा चलाउँदाखेरि अलि अनियमितता कुरा आउँछ कि त्यतातिर पनि म ध्यान दिन आग्रह गर्न चाहन्छु। र अहिले स्वकीय सचिवको त सभापतिले पनि क्लियर गरिसक्नुभयो, धेरै कुरा उठिसकेको छ, मैले भन्नुपर्ने कुरा जस्तो लागेन। अहिले 20% होल्ड जुन बजेटमा होल्ड गर्ने भनेर होल्ड गरिएको छ, त्यसले गर्दाखेरि अघि कुरा उठिसकेको छ कि हामीले सोचेको हामीले योजना पनि पुरा नहुने अवस्थामा गएको छ यो 20% होल्ड गर्ने सिस्टमले। जस्तो अहिले कार्यक्रमको बजेट राखिएको छ 20%, त्यसमा त 30% होल्ड गरेको देखियो। अब 10 लाख राखिएको छ, 7 लाख आएको छ, भनेपछि 30% होल्ड गरेको देखियो। अब मलाई के लाग्छ भने यो सानसानैमा त्यसो होल्ड नगर्दाखेरि राम्रो हुन्थ्यो कि। अब जम्मा 10 लाख त छ, 10 लाख त्यसमा पनि 20% गर्दाखेरि कति काम हुन्छ, त्यसले झनै राम्रो हुँदैन जस्तो मलाई लाग्छ। त्यतातिर पनि अलिकति हामीले मन्त्रालयले चाहिँ सजग गराउने कि मन्त्रीहरूलाई कि एकचोटि बोलाएर भन्ने कि। अर्को के भने निर्माण कार्य असाध्यै ढिला भइसकेको छ, अहिले पुस आइसकेको छ, अहिले पनि यो योजनामा आएर इन्जिनियर आउने नापजाँच गर्ने के पनि छैन। भनेपछि अब यो बजेट त हाम्रो सकिने अवस्था छैन, मलाई काम गर्न सक्ने अवस्था जस्तो मलाई लाग्दैन। त्यसकारण पनि यसले आर्थिक अनियमिततातिर अलिकति बढी जोड दिन्छ कि लेखा समितिले यसलाई पनि अलिकति यो काम ढिला भयो किनभने एकचोटि सोध्ने हो कि, यो सोद्धा राम्रै होला कि जस्तो मलाई लाग्छ। मैले अहिलेलाई यति नै भने, धन्यवाद।
गुलाम मान्यज्यू केही?
मेरो अरू त्यस्तो केही छैन। मान्यज्यूहरूले राखेको कुरामा चाहिँ अब हिजोको कुरा चाहिँ अलि धेरै नबोल्ने नबोल्ने भन्दा क्रस अलि धेरै हुँदा पनि अलिकति अलमलिया थियो। अब दुईवटा कुरा अघि केशव मान्यजीले राख्नु भएको एउटा कुरा अलिक सिरियस कुरा छ। अस्ति यहाँ अलिअलि छलफल पनि भएको थियो। एउटा चाहिँ अङ्ग जस्तो गरेर भएको स्वकीय सचिवहरू झिकिदिने, यो चाहिँ के मजाक भएको हो यो, होइन? यो बारेमा यहाँ सभापतिज्यूहरूको त छलफल भएर कुरा गरेको थिए अरे, होइन? त्यसो भन्दा अब यो लेखा समितिको पनि ध्यान आकर्षण भएको कुरा त्यस्तोमा नि राख्नुपर्छ कि जस्तो लाग्छ एउटा चाहिँ। अब अरू कुराहरू यो कार्यक्रम चाहिँ हाम्रो पुकार मान्यजीले पनि भन्नुभयो, हामीले बाहिरबाट त्यस्तो देख्थ्यो, पुकार मान्यजीलाई नि त्यस्तै लागिरहेको रहेछ, गति लिन नसकेको र गति लिन नसकेको मात्रै होइन कि गतिलो पनि नभएको जस्तो भइरहेको रहेछ। यो बारेमा पनि अब यो काम गर्ने सन्दर्भको कुराहरू यसै पनि प्रदेशलाई झन् यसले चाहिँ काम पनि छैन, त्यस कारणले यो किन राख्नु पर्यो भनिराखेको बेला झन् काम पनि नभएको जस्तो नगरेको जस्तो हुँदाखेरि त्यति राम्रो चाहिँ भएको छैन। यो बारे यो यसको गति दिने कुरामा चाहिँ अब सुझाव सल्लाहहरू यहाँबाट लेखेर चिठी लेखेर गर्ने भन्दा पनि औपचारिक अनौपचारिक छलफल गरेर पनि कमसेकम बैठकहरू पनि सञ्चालन गरेर जनताको आवाज मुखारित गर्ने ठाउँ पनि बन्द गर्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ। र यो वार्षिक कार्यक्रम अन्तर्गतकै यो के अरे प्रदेश के अरे यो लेखा समितिले बैठकहरू राखेको छ। अब यसमा चाहिँ अब मेरो आफ्नो भनाइ चाहिँ के छ भने कतिपय मन्त्रालयहरूबाट रिजल्ट ल्याउनु खोजेको जस्तो पनि देखिँदो रहेछ। जेरोमा के अरे यो बेरोजगारलाई चाहिँ जेरोमा ल्याएको जस्तो पनि। सवाल जवाफको मात्रै कुरा भन्दा पनि कमसेकम रिजल्ट ल्याउने दिशामा चाहिँ हाम्रो प्रभावकारी यसको त्यो प्रभावकारी खालको काम चाहिँ हामीबाट हामीले पनि गर्न लगाउनु पर्दा पाउँदा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। अरू केही छैन मेरो।
मैले छुट्टै त्यो रमा मान्ने जुन विषय उठ्यो नि, फरक विषय भयो क्या। र मैले हाम्रो अब नेपाली काङ्ग्रेस दलको तर्फबाट पनि त्यो सहयोग हुन्छ। हाम्रो कुरा भइसकेको छ। मैले यति मात्र भने
कुरा जसले नै गरिदिउँ न कुरा
म अलिकति यो हिजोको छलफल ठिकै थियो, तर प्रगति चाहिँ उही परम्परावादी नै, खासै काम त केही भएकै छैन। उहाँहरू सहित राखेर अलिकति निर्देशन दिन चाहिँ अलि पुगेन कि हिजो भन्ने कुरा हो, होइन। उहाँहरू प्रधानै उहाँहरूले राखेको विषयवस्तुहरूको बारेमा चाहिँ समितिको तर्फबाट राख्नु पर्थ्यो होला जस्तो लाग्छ, त्यो अलिकति छुट्यो। अर्को चाहिँ यो हाम्रो बैठकहरू धेरै बस्यौँ, कागजी काम र ऊहरू चाहिँ अलिक भएन, प्रतिवेदनहरूको कुराहरू छ नि, यो चाहिँ हामीले तत्कालै गर्न पर्यो। अनि कर्मचारी सचिव एउटा टिमले अलिक चाँडै नै रिजल्ट निकाल्न पर्यो र त्यसको लागि चाहिँ बैठक सबैमा अघिल्लो प्रतिवेदनहरूलाई चाहिँ दुई तिनवटा थोरै बैठकले नै सिद्ध्याइदिउँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हुन त परम्परा कस्तो छ, परम्परावादी ढङ्गले भन्दा पनि एकैचोटि सिद्ध्याइदियो, अघिल्लो प्रतिवेदनहरूको चाहिँ एकैचोटि सिद्ध्याइदिउँ र यो पछिल्लो प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ प्रक्रियामा चाहिँ जाउँ जस्तो लाग्छ। त्यति नै हो मेरो, अरू कुरा त सबै सकारात्मक नै छ।
कुरा आइसकेको विषय म अलिकति राखौँ है त। अब यो विशेष गरी खासै हाम्रो यो धेरैभन्दा पनि निर्णय नै गर्नुपर्ने विषय यो बजेट को सम्बन्धमा बहुवर्षीय मापदण्ड र बजेट कार्यान्वयन अहिलेसम्मको खर्च 9.75% छ। सरकारको टोटल खर्च 9.75 कि 57 हो अझ
दुइटै गरेर कि
10 अङ्क छोएको छैन टोटल खर्च प्रदेश सरकार।
त्यो गाडी साडी किनेको समेत जोडेर त्यो भनेको
टोटल 10
चालु खर्च सहित सबै हो त्यो।
गाडी भत्ताभत नयाँ चाहिँ
त्यस
गाडी करोड करोडको अझ कुरा
कारणले अहिलेसम्मको प्रदेश सरकारको खर्च आज पुस महिनाको यति आउँदाखेरि 9 पोइन्ट समथिङ छ, 10 2 अङ्क छोएको छैन।
गाडी खरिद नगरेको भए त्यति पुग्दैन थियो।
भनेपछि प्रदेश सरकार चाहिँ के छ भन्दाखेरि को यो अब बहुवर्षीय मापदण्ड पनि हेरफेर चाहिँ भन्ने तल ऐन क्लज राख्ने यो चाहिँ के छ भन्दाखेरि उयो आफू अनुकूलको प्रयोग गर्ने भन्दा अरू केही भएन। र यो बजेट घटेको तिनवटा विषय अलिकति गम्भीर छ। यो गम्भीर विषयको हकमा हामीले अर्थमन्त्री, अर्थ सचिवलाई नै राखेर र मुख्यमन्त्री र पूर्वाधार तिनजना मन्त्री प्लस सचिव राखेर कुरा गर्नुपर्ने हुन्छ। त्यो बैठक तत्काल बोलाउँ र लिखित रूपमा अहिले यो तिनवटा विषय, चारवटा विषय राखेर चाहिँ के छ भने मन्त्री परिषद र मुख्यमन्त्री कार्यालय र यो उसलाई अर्थ मन्त्रालयलाई पठाउनुपर्छ पत्र, जवाफ पनि मागौँ।
हजुर, लेखा समितिको मिटिङमै छु। हजुर। ए ल, आफ्नो ठाउँमा कहाँ आइपुग्नु?
जवाफ सँगसँगै हामीले मिटिङ पनि राखौँ। अलिकति मिटिङ पनि हाम्रो चाहिँ के छ भने बोलाएर राख्ने र डिस्कस गर्ने पनि कम भयो, यो पनि भएको कारणले यो मुख्यमन्त्रीलाई भनेको छु, अर्थमन्त्रीलाई पनि बोलाउनु पऱ्यो पत्रकारिता र अर्थ सचिव, मुख्यमन्त्री मुख्य सचिव, अर्थमन्त्री अर्थ सचिव, पूर्वाधार मन्त्री पूर्वाधार सचिवलाई बोलाएर हामीले यहाँ चाहिँ के छ भने डिस्कस गऱ्यौँ भने यो तिनवटा विषयमा लिखित जवाफ चाहिँ माग्नु पऱ्यो।
कतिखेर आउनु? लागेको छैन।
यो बजेट घटेको सम्बन्धमा सैद्धान्तिक र चाहिँ के छ भने भयो गरेको निर्णय र यसको चाहिँ के छ भने उपयोगिता सम्बन्धी जानकारी दिनुहोस् भन्ने र मिटिङमा पनि आउनुहोस् भन्नु पऱ्यो। लिखित सहित लिउँ, लिखित सबै कुरामा लिएरै जाउँ, हामी अलिकति दस्तावेजीकरण पनि गरौँ। यो बहुवर्षीय मापदण्डको विषयमा र सङ्कल्प प्रस्तावलाई ग्रहण गरिसकेका छ सरकारले, कार्यान्वयन गरेका छैन।
र यो बजेट कार्यान्वयनको सम्बन्धमा त सबभन्दा चासोको विषय नै भइहाल्यो। यो चारवटा विषय राखेर हामी तत्काल एउटा यो मिटिङ राखेर गरौँ र सङ्कल्प प्रस्ताव पनि त्यसमा आउँछ।
यो बहुवार्षिक थपको कुराको पनि त्यसलाई राख्नुपर्छ।
अब यो हिजो एउटा यातायात सचिवले नै कुरा उठाउनु भएको थियो चाहिँ के भन्दाखेरि, र अर्को पर्यटन सचिवले पनि कुरा उठाएको, पर्यटन मन्त्रीको पनि बारम्बार कुरा के छ भने यो जम्मा चितवन सौराको 8वटा होटल जम्मा दर्ता रहेछ हामी कहाँ आम्दानीकै हिसाबमा पनि त्यो।
हो।
र यो होटल बन्ने कुरामा नि यो एआइए के के भन्छ नि, यसको यो प्रदेशमा नि संशोधन हिजो पर्यटन सचिवले कुरा उठाएको थिए, यसलाई संशोधन गरेर अलिकति चाहिँ के छ भन्दाखेरि प्रदेशमा दर्ता हुने भन्ने खालको मैत्री नबनाइकन नहुने रहेछ। यसको बारेमा पनि हामीले अध्ययन गर्नु पर्यो। एउटा मन्त्रालय छ, नीति बनाएको छैन, यातायात नीति के हो पनि छैन, रोजगार नीति पनि छैन, पर्यटन सचिवले हाम्रो नीति नै बनाएको छैन भन्छ,
बेइज्जतै रहेछ नि यातायात मन्त्रालय,
यो मन्त्रालय जस्तै छैन क्या,
बेइज्जतै रहेछ कि अब 75मा ऐन पनि अहिलेसम्म नियमावली
मन्त्रालय जस्तै छैन त्यो।
नियमावली।
छैन।
नियमावली छैन, आफैले बनाउने नियमावली छैन।
त्यही त नियमावलीसम्म छैन, अहिले नीति पनि छैन, के गर्ने?
बेइज्जतै हो क्या, बेइज्जतै भयो
अनि काम चाहिँ यो खरिद गरे ऊ खरिद गरे, नियमावली छैन,
कर्मचारी दुवै।
एउटा मन्त्रालयको समस्या
सामान किनिसक्यो, कसलाई दिने
किनिसक्यो,
अहिलेसम्म भेटेको कुरा।
नि थाहा छैन।
थाहा छैन, काम गरेको
अब खेलकुदमा युवा लगेर राखेको छ, युवा नीति के हो त हाम्रो?
हो,
युवा नीति पनि छैन। यो त अनावश्यक उयो त्यो वार्षिक बजेट उ गर्ने, जम्मा गर्ने, त्यहाँ के छ भने मञ्चमा 2-3 दिन नाचेर मुख्यमन्त्रीले उद्घाटन गर्ने हो कि मन्त्रीले उद्घाटन गर्ने र पैसा सक्ने भन्दा अरू केही पनि कार्यक्रमै भएन यो खेलकुद र युवा नीतिको पनि। सामाजिक विकास मन्त्रालयलाई हामीले यो अनुदानको रकम अरू मन्त्रालयलाई पनि भनेको, विशेष गरी सामाजिकमा सबभन्दा बढी थियो।
नगद अनुदान
यो चाहिँ के छ भने स्पष्ट कार्यविधि नबनाइकन यो पैसा नबाँड्नु भनेर सबैलाई हामीले भनेका छौँ। यो विषय पनि पर्सिको मिटिङमा चाहिँ उठाउँला, तर अहिले चाहिँ कार्यविधि चाहिँ हामीले माग्नु पऱ्यो। के कार्यविधि बनाएर त्यो चाहिँ दिनुभयो, कार्यविधि र निर्देशिका हामीलाई दिनुहोस् भनौँ। आवश्यकता अनुसार त्यसको भोलिपल्ट पर्सिपल्ट मन्त्री सचिव राखेर कुरा गरौँ। यो वार्षिक क्यालेन्डरको हकमा के छ भन्दाखेरि मैले यसो अन्दाज गरेको अघि इन्द्रमान्यजीले राखे जस्तो यो लेखा चाहिँ आर्थिक ऐनले के भन्दो रहेछ भने लेखा समितिबाट चाहे सैद्धान्तिक होस्, चाहे नियमित गर्नुपर्ने होस्, चाहे असुल गर्नुपर्ने बेरोजी होस्, जुनसुकै विषयमा पनि लेखा समितिबाट निर्णय भएपछि त्यो चाहिँ छानबिन गर्ने निकायले नि छानबिन गर्ने, महालेखाले पनि त्यसलाई चाहिँ के छ भने सरकारी सरह चाहिँ असुल उपरको लागि लेखेर पठाउने र त्यो प्रक्रिया सबै अगाडि बढ्दो रहेछ र त्यो बाध्यकारी पनि हुँदो रहेछ। अहिले हामीले गर्ने निर्णयमा निर्देशन दियौँ, नमान्दाखेरि पनि हामीले के गर्नु सक्छौँ, के गर्नु सक्दैनौँ सबै छ भने, तर यो निर्णय चाहिँ एउटा बाध्यकारी रहेछ, ऐनले उसले बाध्यकारी गरेको।
के छ,
र अब एउटा सानो मन्त्रालयको त छोटो छ, विषयगतको त 5-6 वटा 7 वटा 8 वटा बुँदा छ, ठुलो मन्त्रालयको 22 वटा 24 वटा बुँदासम्म छ। महालेखाले त्यो बुँदागत रूपमा दिएको चाहिँ के छ भने औँलाएको कुरा छ। त्यो 24 वटा गर्दाखेरि तिनवटा चौथो पाँचौँ छैटौँ प्रतिवेदनको 24 20 गर्दा एभरेजमा 20 वटा बाँडिने हो भने 60 वटा बुँदा, 60 वटा बुँदामा सचिव राखेर उसको लिखित धारणासहित डिस्कस पनि गर्नु पऱ्यो। त्यसपछि सचिवलाई बाहिर पठाएर हामीले निर्णय नै गर्नु पऱ्यो भने एउटा मन्त्रालयलाई चाहिँ 2 दिन त एकदम फास्ट ट्र्याकबाट गर्दा नि लाग्छ
लाग्छ।
होइन। एउटा मन्त्रालयलाई 2 दिन लाग्छ, 14वटा हो, 14 दुना 28वटा मिटिङ हो र अरू विषयगत तिनवटालाई 3 दिन मात्र दिँदाखेरि हुन्छ भने तिनवटा मात्र मिटिङ दिँदा भने 31वटा मिटिङ हामीलाई चाहिँ चाहिन्छ। त्यो काठमाडौँ बसेर वर्कआउट गरे पनि जे गरे पनि कि त मिटिङै काठमाडौँ बस्नु पऱ्यो, नभए मेरो चाहिँ भनाइ के हो भने 15 अब चुनाव भइहाल्यो भने चाहिँ अब यो चुनावमा इङ्गेज गराउन दलहरूलाई चुनावै छोडेर चाहिँ मिटिङमा आउनुहोस् भन्ने कुरा हुँदैन।
आज म मिटिङमा छु, बेलुका आउँछु। आज बेलुका आउँछु।
अब चुनाव हुने परिस्थिति भयो भने सुरुवात चाहिँ गरौँ, चुनाव 70 दिन अझै बाँकी छ, यो पर्सि मुख्यमन्त्री राखेकै बेलामा दुईवटा मन्त्रालय टुङ्ग्याएर छोडौँ, एउटा सुरुवात हुन्छ।
होइन, मिटिङ सिद्धियो, म मिटिङमै छु।
त्यसपछि नभए जे गर्ने काठमाडौँतिर बसेर चाहिँ के छ भने अलिकति सबै छलफल गरेर यहाँ आएर निर्णय गर्न नि सकिने भइयो।
काठमाडौँ बस्न नपाइने भन्ने आज्ञा
जे गर्ने सुरुवात गर्न गाह्रो भएको हो, त्यस कारणले सुरुवात गरौँ भन्ने कुरा छ।
सुरुवात त गरौँ।
यो मिटिङ चाहिँ चाँडो मुख्यमन्त्रीसहित बस्नुपर्ने भयो। कहिले बस्ने हो हामी अर्को हप्ता या चाहिँ ढिलामा 20 यिनीहरूले 22-23 गते हामीलाई बोलाउने भन्ने पनि कुरा छ,
होइन, अर्को हप्ता गरिहाल्नुपर्छ, ढिला गर्नु हुँदैन।
यसो गरौँ न, 13बाट 20 भित्रमा सबै भ्याउँ।
धेरै ढिला नगरौँ। हामी चाहिँ कहिले बस्ने हो यसको तय गरौँ, यो एउटा, यो अर्को सोधेर पठाउँ। अब हिजोको हकमा चाहिँ के छ भन्दाखेरि निर्देशन दिने विषयमा चाहिँ के छ, यो एउटा माग्ने त कुरा भइहाल्यो। यो नीति बनाउने कुरामा हामीले एउटा निर्देशन पनि दियौँ र यो बेरोजु फर्च्यौट र बजेट कार्यान्वयनको सम्बन्धमा चाहिँ के छ भने उदासीन भएको गतिविधि र यो चालु खर्च जुन चाहिँ अनुदानको रकम कुन कार्यविधि बनाएर बाँडे चाहिँ के छ भने पत्र काटेर माग्ने निर्णय गरौँ। यो मुख्यमन्त्रीसँगको मिटिङ चाहिँ कहिले बस्ने हो? अर्को हप्ता बसिहाल्ने हो कि के गर्ने?
सभापतिज्यूलाई छ, मैले यो सबैको लागि कार्य सम्पादन मूल्याङ्कन मार्दाखेरि त्यो अनुसार त्यो निर्णय गरेर कार्य सम्पादन भन्यो, त्यसले चाहिँ सम्पूर्णतामा त्यो निर्णय त्यसको कार्यान्वयन।
मैले राखेको छु यो बुँदामा यहाँ मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन बेरोजु खर्चलाई पनि बनाउनु पर्छ भन्ने मापदण्ड त्यो चाहिँ पछि मुख्य सचिव चाहिँ यसको अनुगमन समितिको संयोजक हुन्छ, कानुन दिएको। र यो निर्णय गरिसकेपछि छ नि अघि पुकार मान्यजीले भने जस्तो बेरोजु खर्चमा चाहिँ अघि तपाईँले विज्ञ हायर गर्ने भन्नुभयो भने विज्ञ हायर गर्न के छ भने यो निर्णय भइसकेपछि हामीले चाहिँ बेरोजु खर्चोट समिति क्याबिनेटले निर्णय गर्न सक्छ, समितिबाट एकजना पठाउँछौँ। त्यसमा चाहिँ के छ भने मन्त्रालयको सचिवदेखि लिएर विज्ञ राखेर कमिटी बनाएर चाहिँ बेरोजु खर्चतिर हामी लाग्न सक्छौँ। एउटा समिति बनाइदिउँला, के बिग्रन्छ, सरकार कहाँ पठाइदिउँ, सरकारले व्यवस्थापन गर्ने रहेछ त्यो सबै। पठाउनु चाहिँ हाम्रो चाहिँ जो सदस्य पठाउँछ उहाँको संयोजकत्वमा बेरोजु खर्चोट समिति हुँदो रहेछ।
होइन, सरकारले होइन, सरकारले त्यो काम गर्दैन, अहिलेसम्म राखेकै छैन, बोलाएन होइन। हामीले आफै पहल गर्नु दिनुपर्छ। सरकारको कुरो सरकारको कुरा हो।
होइन, यस्तो हामीले नै तारिक
फर्चोट
त्यो गर्ने भने पहल गर्ने
हामीले पहल गऱ्यौँ भने सकिन्छ।
उसले बोलाउँदैन, हामी आफै
अनि हामीले निर्देशन नै दिने।
त्यो ऐनमै भएको व्यवस्थापन त गर्नु पऱ्यो नि।
स्ट्रङली निर्देशन दिएर होइन। अर्को कुरो चाहिँ सभापतिज्यू, एउटा आजको निर्णय होस् भन्न चाहन्छु म चाहिँ के भने, जस्तो अहिले फटाफट कार्यालय जुन थपिरहनु भन्नुभयो,
धरमलाई ल thank you, धन्यवाद छ। उहाँले
प्रगति
संरचना र उसको चाहिँ कर्मचारीहरूको ओएनएम तत्काल एक महिनाभित्र गरेर मात्रै कार्यालय थप्ने नथप्ने निर्णय गर्नको लागि भनेर यो अहिले त थपिँदै गरेको भनेर सुने नआयो भने तत्काल रोक्नको लागि
मेरो
यो निर्देशन दिइहाल्नु, त्यो टिप्नुहोस्
भनेर निर्देशन तत्काल पठाइदिउँ आज होइन। एक महिनाभित्र ओएनएम उसले रिभ्यू गरेर ल्याउनु पऱ्यो नि त होइन। ठिक छ बेठिक छ भने
मैले एकपल्ट अलिकति मैले थोरै सभापतिज्यू मान्यज्यूहरू थोरै मैले रिपिट गर्न चाहेँ केही कुराहरू।
सर, एउटा फोन आयो, म रिसिभ गर्छु है।
तपाईँ
एक मिनट। हजुर हजुर, एकदम दुखद खबर, हजुर दुखद खबर सुने एकदम आमाप्रति हार्दिक श्रद्धाञ्जली।
डाक्टर साहब
म हेटौँडामा छु मिटिङमा। आज
मैले चाहिँ राख्नु खोजेको सभापतिज्यूले राख्नुभयो र कार्यतालिका सहरमा ठिकै छ।
परिवार धेरै धन्यवाद
मन्त्रालय कसैलाई एकै दिन पनि सकिन्छ होला, कसैलाई 2 दिन 3 दिन लाग्ला, त्यो अनुसार हामीले जिम्मेवारी गरेर कार्यतालिका बनाउँ।
है। हामी त्यहाँ घरमा यता हाउसिङमै हो नि होइन।
अब मुख्यमन्त्री, अर्थमन्त्री, सचिवहरू सहितको बैठक चाहिँ अब यो 13 गते 14 गते समानुपातिकको बन्द सूची पनि डेट छ दलहरूको लागि होइन। काङ्ग्रेसको पनि महाधिवेशनको सेड्युल सक्छ जस्तो लागेको छ, त्यो कुरा त्यही आइरहेको छ। त्यसले गर्दाखेरि अब एमालेको पनि महाधिवेशन सक्यो माघे होइन यही पुसको हामीले यो बैठक त छिटो गर्नु पऱ्यो।
1 गते बजेट चुनाव भयो माघ
यो बहुवर्षीय मापदण्ड र बजेट कटौती सम्बन्धी त भिडमा कार्यान्वयन सुरु भइसकेको छ, यो त हामीले ढिला गर्नु हुँदैन कि हामी 4-5 दिनमै गएर बसिहालौँ। मेरो भनाइ चाहिँ 13-14तिरै एउटा टाइम हेरेर सबै अनुभव बस्नु पऱ्यो, होइन त्यो त म मिल्दैन, उहाँहरूलाई बोलाउनु पऱ्यो नि त, त्यो चाहिँ यहीँ बस्नुपर्छ।
काठमाडौँ बस्न मिल्ने भए बसौँ न काठमाडौँ। ए ए यहीँ बस्नु पर्यो।
अब यहीँ बस्नुपर्छ, मन्त्री सचिव बोलाउनु त यहीँ बस्नुपर्छ।
उहाँहरूलाई बोलाउनु त यहीँ बस्नु पऱ्यो।
यहीँ भयो
त्यस कारणले त्यो चाहिँ तपाईँले अहिले इन्फर्मल सल्लाह गरेर इमिडिएटली एउटा डेट प्रस्ताव गरेर तोकौँ, मेरो सुझाव। दुईवटा कुरा भयो।
बरु एउटा ओरिएन्टेसन कार्यक्रम चाहिँ काठमाडौँ नै राख्नु पऱ्यो, ओरिएन्टेसन कार्यक्रम
यो कार्यालय र यो हाम्रो केशव मान्यज्यूले भनेको कार्यालयको
कि 13 गते राख्नु पऱ्यो कि 16 गते राख्नु पऱ्यो?
यो कार्यालय छ नि, कार्यालय थप र यो ओएनएमको सवालमा चाहिँ यो हामीले प्रदेशमा यो कार्यालय बढाउने, यो सरकारका मन्त्रालय बढाउने कुरालाई त होइन हामीले त रिभ्यू गर्नुपर्छ।
16 गते होइन, 17 गते, 18 गते अब यो दिवस 18 गते हाम्रो स्थापना दिवस सकिहाल्यो, 17 गते राख्नु
हेर्नुहोस् है, मन्त्रालय त हामीले घटाउनतिर मोटिभेट गर्ने, बढाउनतिर होइन।
त्यही हो,
कर्मचारीको त के छ भने बढाउने, अझै तपाईँको दरबन्दी बढाउनेतिर गइराखेको छ।
तपाईँहरू फेरि
र मन्त्रालय चाहिँदैन, नचाहिने मन्त्रालयका दरबन्दी बढाउने, कार्यालय बढाउने किन गर्नु पऱ्यो कि भोलि दिन मर्ज गर्नुपर्ने स्थितिमा छ। विभिन्न कारणले हाम्रा बढेका छन् त मन्त्रालयमा काम त छैन केही पनि, वैद्यतै छैन, जे होला त्यो आफ्नो ठाउँमा होइन।
5वटा मन्त्रालय बनाउँदा पुग्छ क्या।
त्यस कारणले गर्दाखेरि बरु हामीले दिने हो भने चाहिँ मन्त्रालयको सङ्ख्या अनावश्यक कार्यालयहरू समीक्षा गरेर राख्नुपर्ने राख्ने, नराख्नुपर्ने एउटा अनुभव भइसक्यो नि त अब त यो 8 वर्षको प्रदेशलाई। त्यस कारणले सरकारको पनि त्यो कमिटमेन्ट छ, हामीले सङ्कल्प प्रस्तावमा पनि ती कुराहरू राखेका छौँ होइन। त्यसलाई चाहिँ सरकारलाई गर भनेरै पोजिटिभली नै निर्देशन दिँदा हुन्छ हामीले होइन, गर्नु पऱ्यो भनेर रिभ्यू गरेर। तर ओएनएम गर्ने नाममा तपाईँको सङ्ख्या बढाउने र अहिले कार्यालय बढाउने काम चाहिँ तुरुन्तै रोक्नलाई र यातायातलाई त फोकसै गरेर गरे नै हुन्छ।
तुरुन्तै त्यही हो,
यातायातको सबै चलखेल भयो होइन, सबै चलखेल भयो, कुनै चाहिएकै छैन।
तुरुन्तै स्टप गरेर
यो क्लियर कुरा, यो फुटबलको कुरा कसले राख्नुभयो, कुनै ट्रायल सेन्टरलाई लोड पुगेकै छैन, काठमाडौँ नै पुगेकै होइन, 2 दिन 3 दिन चल्छ जम्मा होइन। सबै तपाईँको चाहिँ यो ढिला गर्ने के के गर्ने गरेर त्यो भएको हो। त्यसले गर्दा काठमाडौँ उपत्यकामा 4वटा ट्रायल सेन्टर इनफ, चितवनको ट्रायल सेन्टर 5वटा भयो, हेटौँडामा छ 6वटा, खुर्कोटमा छ 7वटा, काभ्रेमा बनेपामा बनिरहेको छ 8वटा। अब कति चाहियो ट्रायल सेन्टर?
हेटौँडा चितवनको त प्रपरली नचलेर हैरान भएको छ।
हो, यहाँ पपुलेसन भएको ठाउँमा त चलेको छैन होइन।
विकल्प
त्यस कारण यो ट्रायल सेन्टर खोल्ने कामलाई चाहिँ अविलम्ब बन्द गर्नु होइन, के कति कारणले खोल्नुपर्ने हो त्यसको चाहिँ जवाफ पठाउनु र सार्वजनिक लेखा समिति उपस्थित हुनु जवाफसहित भनेर पत्रकारले होइन। अनि त्यो चाहिँ तपाईँको त्यो मेसिन किनेर किन थन्क्याएको, त्यो चार्जिङ स्टेसन मेसिन के कति कारणले किने हो, किन प्रयोग नभएको, त्यसको जवाफसहित उपस्थित हुनु भन्यो।
चार्जिङ स्टेसन र त्यो छपाई मेसिन हो।
छपाई मेसिन के कति कारणले हो, किन पहल नलिएको भनेर त्यो मुद्रण मेसिन किनेको र आफ्नो कानुनभित्रको प्रदेश सरकारको अधिकारभित्रको लागि पहल के कति भएको छ मन्त्रालयको तर्फबाट हो, के कति पहल भएको छ र किन नगरेको त्यो जवाफसहित उपस्थित हुनु भनेर पत्र लेखौँ
8-9 करोडको किनेर रहेछ दुईवटा मेसिन।
त्यो पहल नगर्ने अन्त छ
होइन। हो, उनीहरूको ध्यानै अन्त छ कि होइन, ध्यानै अन्त त्यो ध्यानै त्यो मन्त्री र सचिवको ध्यानै जहिले पनि तपाईँको ठिक ठाउँमा हुँदै हुँदैन त्यो मन्त्रालय।
ध्यान
मैले भने त्यो मन्त्रालय नै मर्ज गरिदिएपछि मात्रै हुन्छ कि
खरिद र वितरण त्यही भएर मैले खरिद र वितरणमा मात्रै
मात्रै भयो नि त ध्यान त होइन। यो कुराहरू चाहिँ यातायात मन्त्रालयले स्ट्रिक्टली लेखेर पठाउँ होइन।
यातायात मन्त्रालय कोड गरेर लेख्नु।
यातायात मन्त्रालय यसो गरौँ। त्यसो इन्द्रगोपाल मान्यज्यू र केशव मान्यज्यूले यो निर्णयमा अहिले उ गरिदिनु, सचिवज्यूले निर्णय गर्नुहुन्छ। अहिलेको विषय हाम्रो यो वार्षिक चाहिँ त्यसको कार्यक्रम चाहिँ त्यो सूची बनाएर उ गरिदिउँला, एउटा केही छैन त्यसलाई। अघि तपाईँले 18 गते के भन्दै हुनुहुन्थ्यो?
18 गते हाम्रो स्थापना दिवस छ क्यारे यो।
बरु 17 गते राखौँ बैठक, त्यही बेला आउँ होइन।
त्यो 17 गते राख्यो भने सजिलो हुन्छ मलाई। मैले त्यही
हाम्रो मिटिङ 17मा राखौँ नि त।
अनि तपाईँहरूको अधिवेशनको पनि हेर्न पर्ला नि त।
हजुर,
तपाईँहरूको
17 गते राख्यो भने भोलिपल्ट फेरि त्यो स्थापना
उहाँहरूको अधिवेशन हुँदैन अब,
होइन, यो मुख्यमन्त्रीको मुख्यमन्त्री मुख्य
दिवस भयो।
उहाँहरूको हुँदैन,
सचिवको भएको कारणले, मुख्यमन्त्रीसँग भएको कारणले अलि अगाडि पठाइदिउँ भन्न खोजेँ।
ए
यो एकदम टोपी दिवसको दिन राम्रो हुने रहेछ। यो 1 तारिकै पर्ने रहेछ, नयाँ वर्षको दिन
टोपी दिवस।
के टोपी दिवस हो?
सुरुवात गरौँ। टोपी दिवस 17 गते गरौँ, 18 गते स्थापना दिवस के भयो त?
त्यो सजिलो
17 गते बसौँ, 18 गते पनि स्थापना दिवस कार्यक्रम। दिउँसो चाहिँ हामीले यो लिखित जवाफसहित चाहिँ यातायात र ऊ अरू दुई तिनवटा सामाजिक विकास, यातायात र पर्यटन मन्त्रालय बोलाएर पनि कुरा गर्न सक्छौँ। अघिल्लो दिन मुख्यमन्त्री पूर्वाधार र अर्थसँग बस्न सक्छौँ,
सरले टिप्नुभयो नि त्यही अनुसार।
यो
हुँदैन?
हुन्छ।
मन्त्री सचिव बोलाउँदा चाहिँ अर्थ पूर्वाधार एकैचोटि नबोलाउनु, फरक फरक एक एक घन्टाको ग्यापमा
होइन, एकैपल्ट राखेर छलफल गर्नु उनीहरूसँग त
नराखेको। मेरो राय चाहिँ नराख्दाखेरि सब राम्रो
एक दुईजना साथीहरूले राम्रोसँग विषय नै दिनु पऱ्यो, उनीहरूले विषय राखिसकेपछि अपूर्ण
अहिले प्रमुख सचिव पनि नयाँ छन्, एकखेप बोलाइहाल्नु पर्ने
उहाँलाई छुट्टा छुट्टै बोलाउनु।
होइन, तिनटै राखेर कुरा गर्ने होइन, एउटा कुरा उनीहरूले सुनेर जान्छन् नि।
मानव माघ 18 गते हो नि त स्थापना दिवस त।
माघ 18 गते त्यसमा होइन, माघ 18।
माघ 18
ए
स्थापना दिवस त माघमा
माघै
के 17 गते बैठक बसेर 18 गते
त्यो हेर्नु परेन, हामीले
माघ 18
निर्णय भयो नि त।
हेर्नु परेन।
ए माघ
मेरो सुझाव के हो भने 13 गते पछिको डेट हेरेर राखौँ।
ए माघ
18 गते हो र?
माघ 18 गते हो प्रदेश सभाको स्थापना दिवस।
माघ
ए 18 गते होइन त।
माघ 18 हो त्यो त।
त्यसो भए 13 गते पछिको शनिबार राखौँ न।
मिलेर
टोपी दिवस आधारमा के भन्दा एक
शनिबार
शनिबार त भएन,
दुई दिन जान्छ, फेरि पछि गर्नु, फेरि पछि
त्यो पनि हुन्छ नि।
15 गते के दिवस छ?
गर्नु।
जनवरी 1।
15 गते तमुल लोसार छ, त्यही भएर कि 13 14 बस्नु पऱ्यो कि त्यही 16 17 बस्नु पऱ्यो, त्यहाँ जे गरे नै हुन्छ।
16 16 17।
13 गते चाहिँ नगरौँ, 14 गते गरौँ न।
जाँदैन 15, 13, 14 बस्छ।
14 गते के हुन्छ?
14 15 गरे भइहाल्यो नि। 15 बिदाले के हुन्छ?
ए 15 बिदा,
15 तमुल लोसार हो।
बिदाले असर गर्छ।
15 तमुल लोसार के हुन्छ?
16 17 गरौँ न, 16 17,
ए पऱ्यो कर्मचारीलाई असर
हो, त्यही 16 17 गरौँ।
तमुल लोसार के हुन्छ?
16 17 गरौँ न त।
ल 16 17मा चाहिँ मुख्यमन्त्री, मुख्य सचिव, अर्थमन्त्री, अर्थ सचिव र ऊ तिनजनालाई लेख्ने, अरू
ठिक छ, सबैलाई 16 17 हेरौँ क्यालेन्डर आफ्नो। उहाँलाई त पत्र आजै पठाएपछि मात्रै उहाँलाई टाइम म्यानेज गर्ने हो, गरिहाल्नु।
मुख्य कुरो मुख्यमन्त्रीको
यो रामेश्वर मान्यज्यूले भन्नुभएको कुरा एक घन्टा ग्यापमा कुरा ठिक हो। मुख्यमन्त्री र मुख्य सचिव आएर जवाफ दिन्छन्, अर्थलाई देखाएर जान्छन्, अनि अर्थलाई बोलायो उसले मन्त्री परिषद मुख्यमन्त्री देखाउँछ,
प्रदेशको बैठक राम्रो जान्छ।
देखाउँछ, यो सँगै राख्नुपर्छ।
अनि पूर्वाधारले आउँछ अर्थ देखाउँछ। यो नगर्नु, तिनवटालाई सँगै राखेर फाइनल
एकले अर्कालाई दोष लाउने अनि चिने क्या
ऊ यहाँ समितिबाट उम्किहाल्छ नि, ऊ हिजो कर्मचारी उम्किहाल्छ, कर्मचारीको उम्किनुभन्दा के कुरो थियो र हिजोको कुरा नि वास्तवमा हल्कै हो नि, रेडिमेड छ उनीहरू त आइन्छ।
एउटा चाहिँ छ नि, एउटा
हामीले बोला बोलाइ गरेपछि
जस्तो मन्त्री सचिवहरू, सचिवले मात्र दोष छैन, मन्त्रीको नि आफ्नो नीति योजना कार्यक्रम बनाउने कुरादेखि लिएर ऐन बनाउने काम त मन्त्रीको पनि दायित्वभित्रको कुरा हो भनौँ लाग्छ। कर्मचारी निर्देशन त दिनु पऱ्यो नि। त्यो धेरैको चाहिँ ऐन बनेको छैन। हाम्रो प्रदेशले बिजनेसमा पर्नुको कारण ऐन नभएर पनि त हो नि। दुईवटा ऐन चाहिँ बनिरहेको छ, त्यो आफ्नो त बिजनेसमा पाइरहेको छैन। त्यस कारण चाहिँ धेरै मन्त्रालयको जस्तो यातायातकै कुरा उठ्यो, संस्कृति मन्त्रालयले अब हिजो भन्नुहोस् न, अब हाम्रो सचिवज्यूले अब रिसर्च एन्ड डेभलपमेन्ट युनिट बनाउनु भयो, त्यो कहाँको लागि त्यहाँ कतिवटा आउँछ प्रडक्ट बनाउनु पनि खानी भएको ठाउँ छोडेर अन्त बनाउनु भएको छ। यसले के भन्दाखेरि त्यहाँ भेस्टेड इन्ट्रेस्टले काम गरिरहेको छ कि, त्यस कारण त्यसलाई भित्र जम्मैलाई यी गाइडलाइनभित्र ल्याउनु त ऐन चाहियो। अनि त्यो ऐन बनाउन चाहिँ जुन जुन मन्त्रालयको ऐन छैन नि, अथवा अध्यादेश गर्नुपर्ने, त्यसलाई चाहिँ तत्काल बनाएर नियमावली
यातायातको त हेर्नु न बेइज्जत भने 75मा बनेको ऐन यत्र मन्त्री 7 जना 10 जना मन्त्री भइसक्यो, त्यो मन्त्रालयसँग अहिलेसम्म नियमावली छैन भने त लाज
अब नियमावली पनि बनाउनु पर्ने,
त्यो नियमावली छैन, नीति छैन भन्छ।
त्यसको त ध्यानै छैन कि
होइन?
त्यो फेरि अरू कोही चाहिन्न,
नीति बनाउने काम त मन्त्रीको हो कि।
मन्त्री के काम गर्छ भने त्यहाँ
मन्त्रीको
आफूले गर्नु पऱ्यो नि।
नीति पनि छैन, ऐन पनि नियमावली छैन।
अर्कालाई मात्रै दोष दिएर पनि कर्मचारी त स्टेट हो नि, अरू केही हुँदैन।
यहाँ ऐन बनाउने काम त सदनकै भयो, नियमावली मन्त्रालय
तर उनीहरूले ल्याउने त उनीहरू
पेस
स्वयं
भयो नि, ल्याउने हो।
गर्ने काम त सदनले त एप्रुभ पनि बनाएर त मन्त्रालयबाटै आउने हो।
त्यसमा ध्यानै छैन,
त्यही त उनीहरूले
त्यहाँ ध्यानै छैन, अचम्म
ध्यानै आउँदैन के।
ल यो
लाग्यो।
ल अब त्यो लेख्ने कि लेख्न?
कुराहरू लेखेर यातायातलाई निर्देशन
भनेपछि मुख्यमन्त्री का ऊ बोलाउँदाखेरि हामीले भन्ने कुरा चाहिँ के छ भने बजेट को कार्यान्वयनको सम्बन्धमा नम्बर 1, दोस्रो यो चाहिँ के छ भन्दाखेरि
बजेट कटौती सम्बन्ध,
कटौती
सङ्कल्प प्रस्तावको कार्यान्वयन सम्बन्धमा 2, बजेट घटेको सम्बन्धमा
कार्यान्वयन सम्बन्धमा
अर्को अहिले पुनर्निर्माण र स्वकीय सचिव लगायत सबै विषय, स्वकीय सचिव लगायत सबै विषय
ठेक्का सम्बन्धी, ठेक्का मापदण्ड सम्बन्धी, ठेक्का मापदण्ड
यो तपाईँले र यजमानले बसेर
स्वकीय सचिव त्यसमै जोड्नु पर्यो।
अनि
हेरिदिनु, तपाईँले ड्राफ्ट गर्नुहुन्छ, दुईजनाले हेरेर मात्र अनि हामी जानुपर्छ।
बवर्षेको त्यो थप मापदण्ड।
तपाईँहरू हेरेर निर्णयहरूको ड्राफ्ट हामीलाई एउटा वाट्सएपमा त्यो ग्रुपमा राख्नु न एकपल्ट है, फाइनल गरेर ग्रुपमा राख्नु।
फाइनल भएपछि ग्रुपमा राखिदिनुहुन्छ। अहिले ड्राफ्टमै हेरिदिनु न, सचिवले ड्राफ्ट गर्नुहुन्छ त्यो। अनि यो उसलाई चाहिँ के छ भने त्यो निर्देशन दिने कुरा नि गरौँ, यो मिटिङको कुरा नि गरौँ, वार्षिक कार्यक्रम पारित भयो भनेर भनौँ, हामी बसेर बनाएर
भइहाल्यो।
बसेर बनाउन पाइन्छ।
त्यो अनि हाम्रो
यो ओएलएम नगरी कार्यालय नथप्ने चाहिँ के छ भने उहाँहरूले समिति बनाएर टाइम पनि सकिन लागिसकेको छ समितिको, तर कार्यालय र मान्छे थप्या थपै गरेर चाहिँ यो त अनियमितै हो क्या, यो त
होइन, यो तुरुन्तै रोकेर गर्ने
त्यो रोक्ने आजको निर्णय र निर्देशनमा लेख्नु होला है।
हामीलाई त पहिला निर्णय र फाइनल त केही पनि छैन है।
अब यो
त्यो रिभाइभ गरिरहनु भएको छ सचिवले, त्यो वाट्सएपबाट कम्प्युटरबाट मतलब उसमा भएको
सफ्ट कपी भएपछि त्यसलाई प्रिन्ट गरेर फाइल
बैठकलाई
वेबसाइटमा राखेर ती सबै रिभाइभ हुन्छ।
बैठकलाई क्लोज गर्नु बैठकलाई क्लोज गरिदिनु।
एउटा एउटा एउटा।
ल आज बैठक यहीँ।
एउटा।